सुदूरपश्चिम कचहरी समृद्धिका लागि सार्थक संवाद।
यही जेठ 2 र 3 गते धनगढीस्थित सौरा स्क्वायरमा।
सुदूरपश्चिम कचहरी समृद्धिका लागि सार्थक संवाद।
आजको यो पहिलो सेसन साँच्चै नै असाध्यै गहिरो, गहकिलो र महत्त्वपूर्ण हुनेछ। म उहाँहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दै अब भने आफ्नो प्रस्तुतिका लागि माननीय डाक्टर सुश्री जीवन राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिवी भाइ। समृद्धिका लागि संवाद, सार्थक संवाद सुदूरपश्चिम कचहरी कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मान्य मुख्यमन्त्रीज्यू, मान्य पूर्व मुख्यमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, मान्य पूर्व उपसभामुखज्यू, मान्य उपसभामुखज्यू, राज्य मन्त्रीज्यूहरू, सुदूरपश्चिम प्रदेशका मान्य सदस्यज्यूहरू, राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यू, सुदूरपश्चिम प्रमुख सचिवज्यू, नीति योजना आयोगका मान्य सदस्यज्यूहरू, सहजकर्ता टीकाराम यात्रीज्यू, संविधानविद संविधान सभा सदस्य मान्य खिमलाल देवकोटाज्यू, भारतबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, सुन्दर सुदूरपश्चिमवासी, यो थलो विद्वानहरूको थलोमा आउनुभएका सम्पूर्ण विद्वान वर्गहरू र उपस्थित महानुभावहरू सम्पूर्णमा म नमस्कार भन्न चाहन्छु। र आजको यो प्रस्तुति चाहिँ सकेसम्म एकदमै छोटो गर्नेछु भन्न पनि म चाहन्छु। यहाँ 30वटा स्लाइड्सहरू रहेका छन्, 30वटा स्लाइड्समा पनि मैले छोट्याउने प्रयास गर्नेछु। दोस्रो पञ्चवर्षीय योजना धेरै नै हल्ला भयो जस्तो लाग्यो। यसलाई चाहिँ एकदमै यसमा सुझाव हजुरहरूको कलेक्सन गर्नुपर्नेछ। यो अन्तिम अवस्थामा छ, त्यसकारणले हल्ला नगरिकन सुनेर यहाँहरूको सुझावको अपेक्षा हामीले गरेका छौँ। त्यसकारणले यो दोस्रो पञ्चवर्षीय योजना चाहिँ हामीले प्रस्तुतिकरण गरिरहेका छौँ। सबैभन्दा पहिला म प्रदेशको संक्षिप्त परिचय यहाँ राखेको छौँ। हामीले प्रदेशको संक्षिप्त परिचयमा म धेरै गइनँ, यहाँहरू यही प्रदेशवासी हुनुभएको हुनाले यहाँहरूलाई राम्रोसँग थाहा छ। र यो प्रथम पञ्चवर्षीय योजनाका केही प्रमुख उपलब्धिहरू पनि हामीले राखेका छौँ, किनभने प्रथम पञ्चवर्षीय योजनाको उपलब्धि नलिकन, त्यसको ग्यापिङ नहेरिकन हामीले दोस्रो पञ्चवर्षीय योजना सुरु गर्न नसक्ने भएको हुनाले यसलाई चाहिँ हामीले राखेका छौँ। वार्षिक आर्थिक वृद्धि दर चाहिँ पहिला 3.6 थियो भने अहिले 3.28 रहेको हुनाले यो सुरुवाती समय, पञ्चवर्षीयको सुरुवाती समय र अन्तिम समयको कुरा गर्दैछु म, 3.8 रहेको हुनाले यो चाहिँ घट्दो अवस्थामा छ। त्यसै गरिकन निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्याको प्रतिशत हेर्ने हो भने 24.6 थियो भनेपछि 34.16 1616 भएको छ। तर यो चाहिँ बढेको देखे तापनि यो औसतमा चाहिँ हाम्रो प्रदेश चाहिँ गरिबीको रेखामुनि परेको छ। त्यसै गरिकन आधारभूत खानेपानी सुविधा पुगेको परिवारको प्रतिशत चाहिँ 86.53 थियो भने अहिले 93.4 छ, यो राम्रो अवस्थामा छ। विद्युत उत्पादन मेगावाट पनि 52% थियो भने 171% छ। विद्युतमा पहुँच प्राप्त परिवार चाहिँ 64.69 थियो भने अहिले 86.6 भएको छ। त्यसै गरिकन वर्षभरि सिँचाइ हुने खेतीयोग्य जमिन सुदूरपश्चिमको 34%, 38% थियो भने अहिले 44.68% रहेको छ। त्यसै गरिकन सुदूरपश्चिमवासीका अपेक्षित आयु जन्म हुँदाखेरिको 69.8 थियो भने अहिले 71.3 भनेको 71 वर्ष भएको छ। त्यसै गरिकन बाल मृत्युदर प्रति हजारमा 1000 बच्चा जन्मिँदाखेरि 69 बच्चाहरूको मृत्यु थियो भने, मृत्युदर थियो भने अहिले 49 रहेको छ। त्यसै गरिकन 5 वर्ष मुनिका कम तौल भएका बच्चाहरू चाहिँ 33.3% थियो भने अहिले चाहिँ त्यसको घट्दो अवस्थामा छ, 14 एकदमै राम्रो हो।
त्यसै गरिकन 5 वर्ष मुनिका पुड्केपनको बालबालिकाको प्रतिशत चाहिँ 35.9 थियो भनेपछि अहिले 28% भएको छ। त्यसकारणले यो पनि राम्रो अवस्थामा छ। अझै चाहिँ कुपोषित बालबालिकाको सङ्ख्या अझै बढी नै छ। त्यसै गरी नवजात शिशुको मृत्युदर चाहिँ 52% थियो, 25% थियो भने अहिले चाहिँ 22% भएको छ। यो पनि राम्रै अवस्थामा छ। त्यसै गरिकन खोप पाउने बालबालिका 79.1 र अहिले चाहिँ 92% बालबालिकाले खोप प्राप्त गरिरहेका छन्। त्यसै गरिकन दक्ष स्वास्थ्य कर्मीको उपस्थितिमा जन्मिएका बच्चाहरू चाहिँ 71.6% थियो भने अहिले 87% बच्चाहरूको जन्म स्वास्थ्य कर्मीको के अरे निगरानीमा भइरहेको छ भने मातृ मृत्युदर प्रति लाखमा चाहिँ 141 भनेको 141 थियो भने अहिले 1 लाखमा जम्मा 30 जना महिलाहरूको मात्रै बाल मृत्युदर मात्रै मातृ मृत्युदर महिलाहरूको मात्रै मृत्युदर आमाको भइरहेको छ भने यो पनि राम्रै रेसियोमा हो, तैपनि यसलाई जिरोमा झार्नुपर्छ भन्ने हो। त्यसै गरिकन दूरीमा स्वास्थ्य सेवा 30 मिनटको दूरीमा सम्ममा स्वास्थ्य सेवाको पहुँचमा चाहिँ एउटा परिवारले 28 कति परिवार छन् भन्दाखेरि 28.7 भनेपछि अहिले चाहिँ 66.1% चाहिँ पहुँच भएको छ। र स्वास्थ्य बिमामा आबद्ध जनसङ्ख्या चाहिँ जम्मा हाम्रो सुदूरपश्चिममा एकदमै न्यून रहेको छ, जसमा चाहिँ 14% थियो, अहिले चाहिँ 21.77% रहेको छ। त्यसै गरिकन साक्षरता दर 63.5 थियो भने अहिले 76.2 छ। त्यसै गरी युवा साक्षरता दर 92 थियो भने अहिले 97.3 रहेको छ। त्यसै गरिकन आधारभूत तहमा भर्ना दर चाहिँ खुद भर्ना दर चाहिँ 96.2 थियो भने अहिले 95.2 रहेको छ। त्यसै गरिकन माध्यमिक तहमा 49.3 रहेको थियो भने अहिले 56.4 रहेको छ र उच्च शिक्षामा 16% रहेको थियो कुल भर्ना दर भनेपछि अहिले 16.5% रहेको छ। र अब पहिलो पञ्चवर्षीय योजनाको सिकाइ चाहिँ के रह्यो? सिकाइ थुप्रै छ, तथापि हामीले चाहिँ यसलाई चाहिँ थोरै बनाएका छौँ, जसमा चाहिँ प्रदेशको लगानी उत्पादनमूलक क्षेत्रमा भन्दा ससाना पूर्वाधार छरिँदा ठोस उपलब्धि हासिल हुन नसकेको भनेर भनेका छौँ भने अपेक्षित अनुरूप सङ्घीय तथा प्रदेशको आर्थिक परिचालन हुन नसक्दा निर्धारित आर्थिक वृद्धि दर महत्त्वाकांक्षी भएको भनेर भनेका छौँ भने पाइएको छ भने नयाँ अभ्यासका रूपमा रहेको प्रदेश संरचनामा अपेक्षा अनुरूप जनशक्ति र स्रोत साधन परिचालन गर्न नसक्दा योजनाको लक्ष्य हासिल चुनौतीपूर्ण रहेको छ, त्यसै पाइएको छ। त्यसै गरिकन वार्षिक योजना र पञ्चवर्षीय योजनाबीच तालमेल गराउन वार्षिक नीति तथा कार्यक्रम तर्जुमा प्रक्रिया र नियमित समीक्षामा आवधिक लक्ष्यसँग तुलना हुन पर्ने थियो, तर त्यो पूर्ण रूपले हुन सकेको छैन। त्यसै गरिकन प्राथमिकता निर्धारण भएअनुसार बजेट विनियोजन गर्नुपर्ने, प्रदेश गौरवका योजनाहरू सन्तोषजनक रूपमा कार्यान्वयन गर्नुपर्ने त्यो हुन सकेको छैन। आवधिक योजनामा का लक्षण रूप क्षेत्रगत योजना र कार्यक्रमलाई प्राथमिकता दिई बजेट विनियोजन गर्नुपर्ने थियो। प्रदेशको वित्तीय क्षमता अनुरूप क्रमागत र बहुक्षेत्रीय बहुवर्षीय योजनाको वित्तीय आकार निर्धारण गर्नुपर्ने, स्थानीय तहमा आवश्यकता र प्राथमिकतालाई प्रदेश सरकारले बजेट मार्फत प्रभावकारी रूपमा सम्बोधन गर्नुपर्ने भन्ने चाहिँ यो हामीले सिकाइ हामीलाई भएको छ। अब दोस्रो पञ्चवर्षीय योजनाको खाका म देखाउँदैछु यहाँहरूलाई, यहाँ स्क्रिनमा आएकै होला। दोस्रो पञ्चवर्षीय योजनाका हामीले आधारहरू के के लिएका छौँ त, कसरी बनाएका छौँ भन्दा सुदूरपश्चिम प्रदेशको पहिलो पञ्चवर्षीय योजनाको समीक्षा प्रतिवेदन, नेपाल सरकारको 16औं योजना कार्य विस्तृतीकरण प्रतिवेदन 2073, सुदूरपश्चिम प्रदेश सरकार कार्य विभाजन नियमावली 2081, नेपालको संविधान सङ्घ र प्रदेशको विषयगत ऐन नियमावली र कार्यविधिहरू, प्रदेश वस्तुस्थिति विवरण, राष्ट्रिय तथ्याङ्क कार्यालय, नेपाल राष्ट्र बैङ्क, सङ्घ र प्रदेशको आर्थिक सर्वेक्षणहरू आदि। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सबै मन्त्रालयसँग छलफल, प्रदेशका सरोकारवाला निकायसँग छलफल, सङ्घीय तथा प्रदेश सभा सदस्यसँग छलफल, स्थानीय तहहरूसँग अन्य सरोकारवाला निकायहरूसँगको छलफल, विज्ञहरूको समकक्षी समीक्षाबाट प्राप्त सुझावहरू चाहिँ हामीले राखेका छौँ। र प्रतिवेदनको ढाँचाको स्वरूपमा 10वटा चाहिँ हाम्रो परिच्छेदहरू रहेको छ र 10वटा चाहिँ अनुसूची रहेको छ। अब म चाहिँ यहाँ हाम्रो दीर्घकालीन सोच यसपटकको दोस्रो पञ्चवर्षीय योजनाको के छ भन्दाखेरि समुन्नत सुन्दर सुदूरपश्चिम हामीले यसको सोच राखेका छौँ र यसको लक्ष्य चाहिँ प्रदेशवासीको गुणस्तरीय जीवन सुनिश्चित गर्ने रहेको छ। भनेपछि हामीले यसका 7वटा उद्देश्यहरू राखेका छौँ, जुन सातवटा उद्देश्यमा पहिलो उद्देश्य रहेको छ उत्पादन र उत्पादकत्व वृद्धि, गरिबी निवारण, रोजगारी र आय स्तरमा सुधार गर्ने, गुणस्तरीय सहज, सुरक्षित र दिगो पूर्वाधार विकास गर्नु दोस्रो हो। तेस्रोमा स्वास्थ्य समक्ष सक्षम सम्मानजनक जीवनयापन सुनिश्चित गर्नु, जलवायु अनुकूलन, जैविक विविधताको संरक्षण, सम्वर्धन र प्राकृतिक स्रोतको दिगो उपयोग गर्नु, सार्वजनिक सेवामा पहुँच र प्रवाहलाई पारदर्शी, उत्तरदायी र नागरिक मैत्री बनाउनु, विपद जोखिम न्यूनीकरण गर्नु र प्रविधि मैत्री प्रदेशको विकास गर्नु भनेर हामीले सातवटा उद्देश्यमा झारेका छौँ। योभन्दा पहिला चाहिँ 9वटा उद्देश्य रहेका थिए। अब दोस्रो पञ्चवर्षीय योजनाको दीर्घकालीन सोच भनेको समुन्नत र सुन्दरलाई हामीले यहाँ त्यहाँ डिफिनेसन गरेका छौँ। म यो डिफिनेसन चाहिँ यहाँहरूलाई पढेर सुनाइनँ, किनभने समुन्नत भनेको यहाँहरूलाई थाहा छ, सुन्दर भनेको पनि यहाँहरूलाई थाहा छ। अब समष्टिगत रणनीति चाहिँ के के रहेछन् त? उद्देश्य अनुसारका समष्टिगत रणनीतिहरू राखेका छौँ, जसमा चाहिँ हामीले लगानी चाहिँ प्रवर्धन गर्नका लागि कृषि, पर्यटन, उद्योग र सेवा केन्द्रित मूल्य श्रृङ्खला विकास गर्नका लागि उद्यमशील विकास मार्फत रोजगारी सिर्जना र दिगो वृद्धि हासिल गर्ने, त्यसै गरिकन पूर्वाधार विकास गर्नका लागि भौगोलिक सन्तुलन सहित यातायात, ऊर्जा, सिँचाइ, खानेपानी, डिजिटल तथा सहरी, हरित र विपद उत्थानशील विकासलाई प्राथमिकता दिने। तेस्रोमा रहेको छ मानव क्षमतामा अभिवृद्धि गर्ने, समग्र गुणस्तरीय स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा र रोजगारीमा समान पहुँच सुनिश्चित गर्दै समग्रको विकास गर्ने, मानव सेवाको क्षमताको समुदायमा आधारित पारिस्थितिक प्रणाली मैत्री र जलवायु उत्थानशील प्राकृतिक स्रोत व्यवस्थापन प्रणाली विकास गरी जैविक विविधताको संरक्षण, सम्वर्धन र प्राकृतिक स्रोतको दिगो उपयोग सुनिश्चित गर्ने। त्यसै गरिकन सेवा प्रवाहलाई सूचना प्रविधिमा आधारित पारदर्शी, परिणाममुखी बनाउँदै संस्थागत क्षमता सुदृढ गर्नु, सुशासन अभिवृद्धि गर्नु रहेको छ भने छैठौँ हाम्रो समष्टिगत रणनीतिमा जोखिम पहिचान, पूर्व तयारी, सुरक्षित पूर्वाधार विकास, प्राकृतिक स्रोत संरक्षण तथा संस्थागत क्षमता सुदृढीकरण मार्फत एकीकृत विपद जोखिम न्यूनीकरण प्रणाली विकास गर्नु रहेको छ। अब प्रदेश रूपान्तरणका संवाहकहरू रहेका छन्, जसमा संवाहकको रूपमा चाहिँ सबैभन्दा पहिला हामीले सुशासन प्रवर्धन गर्ने भनेर राखेका छौँ, जसमा पारदर्शी र उत्तरदायी प्रशासन र विधिको शासन भनेर राखेका छौँ भने दोस्रोमा चाहिँ दक्ष, सक्षम र प्रतिस्पर्धी मानव संसाधन विकास राखेका छौँ, जसमा चाहिँ गुणस्तरीय शिक्षा र तालिम, सिपको विकास भनेर राखेका छौँ। त्यसै गरिकन तेस्रोमा उद्यमशील विकास र गरिबी निवारण, रोजगारी सिर्जना राखेका छौँ भने साना तथा मझौला उद्योग, स्वरोजगार भनेर राखेका छौँ। चौथोमा राजस्व वृद्धि र वित्तीय सुदृढीकरण राखेका छौँ, जसमा कर प्रणाली सुधार, स्रोत व्यवस्थापन भनेर राखेका छौँ। पाँचौँमा चाहिँ दिगो वातावरण मैत्री, उत्थानशील, सन्तुलित तथा समावेशी विकास राखेका छौँ, जसमा जलवायु परिवर्तन अनुकूल सामाजिक न्याय भनेर राखेका छौँ। त्यसै गरिकन छैठौँमा 3 तहका सरकार एवं अन्तर्निकाय बीच समन्वय र सहकार्य भनेर राखेका छौँ, जसमा अन्तर सम्बन्ध सुदृढीकरणका कुराहरू राखेका छौँ र बस्न लायक गाउँ भनेर सातौँ नम्बरमा राखेका छौँ भने गुणस्तरीय सेवा विकास, गुणस्तरीय सेवा पूर्वाधार, जीविकोपार्जन भनेर राखेका छौँ भने अन्तिममा प्रदेश रूपान्तरणका संवाहकहरूमा डिजिटल प्रदेश बनाउने भनेर राखेका छौँ। डिजिटल प्रदेशको विकास, ई गभर्नेन्स, स्मार्ट सेवा, कनेक्टिभिटी पनि यसमा राखेका छौँ र प्रदेशका प्राथमिकताहरूमा चाहिँ पहिला 9वटा थियो, अहिले 8वटा राखेका छौँ, जसमा पहिलो प्राथमिकता कृषि तथा पशुपालन राखेका छौँ, जसमा उत्पादन र उत्पादकत्व, उन्नत प्रविधि र बजार राखेका छौँ भने दोस्रोमा पर्यटन विकास गन्तव्य पहिचान प्रवर्धन, पूर्वाधार र सेवा सुधार, तेस्रोमा जलस्रोत तथा ऊर्जा, वन र पर्यावरण, जलविद्युत उत्पादन र जडीबुटी संरक्षण र प्रवर्धन, दिगो पूर्वाधार विकास, सडक, खानेपानी र सञ्चार वातावरण मैत्री आयोजनाहरू राखेका छौँ भनेपछि पाँचौँमा उद्योग तथा उद्यमशीलता राखेका छौँ, जसमा चाहिँ रोजगारी र स्वरोजगार सिर्जना, लघु र मझौला उद्यमहरू राखेका छौँ भने छैठौँमा सामाजिक विकास, शिक्षा, स्वास्थ्य र सञ्चार, मानव संसाधन भनेर राखेका छौँ। सुशासन तथा संस्थागत क्षमता विकासमा सेवा प्रवाहमा पारदर्शिता, डिजिटल शासन भनेर राखेका छौँ भने सुशासन तथा सञ्चार प्रविधिको विकास भनेर अन्तिममा राखेका छौँ। हाम्रो प्राथमिकतामा परेको छ, जसमा डिजिटल पहुँच र कनेक्टिभिटी, स्मार्ट सेवा भनेर हामीले राखेका छौँ।
अब हाम्रो परिच्छेदहरूमा हामीले परिच्छेदहरू जाँदाखेरि चाहिँ हाम्रो चार परिच्छेदमा हामीले सार्वजनिक वित्त लगानी भनेर राखेका छौँ, जसमा चाहिँ हाम्रो उद्देश्य 10वटा रहेको छ। विभिन्न यहाँ सब सेक्टरहरू छ जसमा हाम्रा उद्देश्यहरू 10वटा छ, रणनीतिहरू 24 र कार्यनीतिहरू 89 रहेको छ भने मुख्य कार्यक्रमहरू हाम्रो 19 रहेका छन्। त्यसै गरी परिच्छेद 5मा आर्थिक विकास राखेका छौँ। आर्थिक विकासमा हाम्रो उद्देश्य 30वटा रहेको छ, रणनीति 65वटा, कार्यनीतिहरू 312 र हाम्रो प्रमुख कार्यक्रमहरू 164वटा रहेका छन्। परिच्छेद 6मा सामाजिक विकास भनेर राखेका छौँ। त्यो सामाजिक विकासका उद्देश्यहरू चाहिँ 27वटा, रणनीति 63वटा, कार्यनीति 276वटा, मुख्य कार्यक्रमहरू 194वटा रहेका छन्। त्यसै गरिकन 7 परिच्छेदमा चाहिँ पूर्वाधार विकास राखेका छौँ, जसमा चाहिँ 32वटा उद्देश्य रहेका छन्, 84वटा चाहिँ हाम्रो रणनीति रहेका छन् भने कार्यनीति चाहिँ 281 र मुख्य कार्यक्रमहरू 71वटा रहेका छन्। आठौँमा वन तथा वातावरण राखेका छौँ, जसका उद्देश्यहरू 8वटा रहेका छन्, रणनीति 32वटा, कार्यनीतिहरू 169वटा, मुख्य कार्यक्रमहरू 78वटा रहेका छन् र नौ नम्बरमा 9 परिच्छेदमा अन्तर सम्बन्धित विषय क्षेत्र राखेका छौँ, जसमा हाम्रो उद्देश्य रहेको 17वटा उद्देश्य रहेको छ, रणनीति चाहिँ 48वटा, कार्यनीति 290 र कार्यक्रमहरू 120 रहेका छन्। दशौँमा चाहिँ योजना तर्जुमा तथा कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन रहेको छ, जसमा उद्देश्य 11वटा, रणनीति 19वटा, कार्यनीति चाहिँ 76वटा र मुख्य कार्यक्रमहरू 45वटा रहेका छन् भने अर्को स्लाइडमा चाहिँ हाम्रो टोटलमा त्यही कुराहरू बाहिरका परिच्छेदका कुराहरू आएको छ। अब सहकार्यको तिनवटा सरकारको सहकार्यको ढाँचा चाहिँ हामी प्रदेश सरकार भनेको दुवै सरकारसँग कोअर्डिनेसन गर्ने पाटो हो, सहकार्य गर्ने पाटो हो, जसका कारणले गर्दा हामी नेपाल सरकारसँग पनि सहकार्य गर्छौँ, स्थानीय सरकारसँग पनि सहकार्य गर्छौँ, जसमा नेपाल सरकारले निजी क्षेत्र, वैदेशिक सहयोग, वित्तीय क्षेत्र, गैर सरकारी संस्थाहरू र नागरिक समाजसँग काम गर्छ भने प्रदेश सरकारले निजी क्षेत्र, विकास साझेदार, वित्तीय क्षेत्र, गैर सरकारी संस्थाहरू, नागरिक समाजसँग काम गर्छ। त्यसै गरिकन स्थानीय सरकारले पनि निजी क्षेत्र, विकास साझेदार, वित्तीय क्षेत्र र गैर सरकारी संस्थाहरूसँग, नागरिक समाजसँग कार्य गर्छ। अब कुल ग्रास उत्पादनको क्षेत्रमा म यहाँ पर्सेन्टमा मात्रै गएँ, किनभने अलि चाँडै गर्नुपर्ने भयो, त्यस कारणले गर्दा हाम्रो कुल ग्रास 81-82मा 5.8 थियो, त्यसै गरिकन अनुमान चाहिँ 6.1 थियो भनेपछि हाम्रो लक्ष्य चाहिँ कति थियो भन्दाखेरि 11.6 रहेको थियो। त्यसै गरिकन चाहिँ अब यसमा चाहिँ सार्वजनिक निजी सहकारी र सामुदायिक क्षेत्रमा लगानी कतिको रहेछ भनेर भन्दाखेरि हाम्रो चाहिँ सार्वजनिक क्षेत्रबाट 35.19, निजी क्षेत्रको लगानी हेर्नुहोस् त कति धेरै रहेछ, 62.31, सहकारीको 2%, त्यसै गरिकन सामुदायिकको 0.50 गरेर यसरी चाहिँ सबैभन्दा बढी चाहिँ निजी क्षेत्रको लगानी चाहिँ यहाँ देखिएको छ भन्न पनि म चाहन्छु। त्यही चाहिँ यसमा ग्राफमा पनि त्यही देखाएको छ। अब सुदूरपश्चिम प्रदेश पञ्चवर्षीय योजनाको नतिजा खाका रहेको छ, जसमा चाहिँ तिनवटा प्रभाव क्षेत्रहरू हामीले राखेका छौँ। पहिलो प्रभाव क्षेत्र छ, तिनवटा प्रभाव क्षेत्रमा चाहिँ तिनवटा प्रभाव क्षेत्र राखेका छौँ। सम्पूर्ण सुदूरपश्चिम प्रदेशको दीर्घकालीन सोचलाई सार्थक तुल्याउने, उच्च र समावेशी आर्थिक वृद्धि, गरिबी र असमानता न्यूनीकरण गर्दै दिगो आर्थिक आधार तयार गर्ने हो भने पूर्व मानव विकासमा शिक्षा, स्वास्थ्य, प्रति व्यक्ति आयमा उल्लेखनीय सुधार गरी मानव सेवा सूचाङ्कहरूको बढोत्तरी गर्नुपर्नेछ। त्यसै गरिकन असर तहमा चाहिँ आर्थिक क्षेत्र, कृषि, पर्यटन र ऊर्जा क्षेत्रको आधुनिकीकरण मार्फत उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने हो भने सामाजिक क्षेत्रमा गुणस्तरीय शिक्षा र सर्वसुलभ स्वास्थ्य सेवा नागरिकको क्षमतामूलक, पूर्वाधार क्षेत्रमा रणनीतिक सडक सञ्जाल, डिजिटल कनेक्टिभिटी र सुरक्षित आवासको विस्तार, सुशासन क्षेत्रमा सार्वजनिक सकिसक्यो हजुर, किन हो डिस्टर्ब गर्नु, सकिसक्यो त। पूर्वाधार क्षेत्रमा रणनीतिक सडक सञ्जाल, डिजिटल कनेक्टिभिटी र सुरक्षित आवासको विस्तार, सुशासन क्षेत्रमा सार्वजनिक सेवा प्रवाहमा पारदर्शी जवाबदेहिता र डिजिटल प्रणालीको सुदृढीकरण, वातावरण क्षेत्रमा जलवायु परिवर्तन अनुकूल र प्राकृतिक स्रोतको दिगो व्यवस्थापन छ भने प्रतिफल तहमा चाहिँ कृषि तथा उद्योग सिँचाइ सुविधा विस्तार, साना तथा मझौला उद्योग स्थापना, भौतिक पूर्वाधार, सडक कालोपत्रे, झोलुङ्गे पुल निर्माण, त्यसै गरिकन शिक्षा र स्वास्थ्यमा प्राविधिक विद्यालयको स्थापना, जिल्ला अस्पतालको स्तरोन्नति, त्यसै गरिकन रोजगारीमा चाहिँ मुख्यमन्त्री स्वरोजगार कार्यक्रम मार्फत युवाहरूलाई सिपमूलक तालिम र सामाजिक सुरक्षा अन्तर्गत लक्षित वर्गका लागि विशेष संरक्षण कार्यक्रम राखिएको छ। यसमा चाहिँ सम्पूर्ण कार्यक्रम यहाँ प्रस्तुति गर्न पाइएन, त्यसको लागि चाहिँ केही कुराहरू रहेको छ। म क्षमा पनि चाहन्छु र समयको अभावका कारणले गर्दा हो। र यति भन्दै यहाँहरूको सुझावको अपेक्षा गर्दै आफ्ना कुरा नीति योजना आयोग र प्रदेश सरकारले बनाएको यो पञ्चवर्षीय योजनाको चाहिँ कुरा यहीँ राख्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। अहिले उपाध्यक्षज्यूलाई म मञ्चमै बसिदिन आग्रह गर्दछु एज अ प्यानलिस्टका रूपमा। अब म प्यानलतिरै जान चाहन्छु। आजको प्यानललाई सहजीकरण गरिदिनु हुन टिकाराम यात्री सरलाई अनुरोध गर्दछु। उहाँले लामो समयदेखि नेपाल सञ्चार जगतमा काम गर्दै आउनुभएको छ। सत्य, निष्पक्षता र जनचासोका विषयमा उहाँको संवाद हुने गर्छ। हामीले टेलिभिजनबाट हेर्ने गरेका छौँ। आज प्रत्यक्ष रूपमा उहाँको संवाद हामी हेर्दैछौँ। अब म टिकाराम यात्री सरलाई अब यो सेसन अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार, हार्दिक स्वागत छ। आवाज प्रश्न सुन्या छ? कृपया आवाज जसले सुन्नु भएको छैन नसुन्नेहरूले हात उठाइदिनु होला, भनेपछि सबैले सुन्नु भएको छ। सुदूरपश्चिम कचहरी जसले परिकल्पना गर्नुभयो त्यो आफैमा सार्थकता हो, किनभने तपाईँ सयौँ कोस टाढा हिँड्न छ भने पनि सार्थक पाइलो चाल्नुपर्छ। कुनै पनि कुराको विचार, मन्थन, छलफल, वाद प्रतिवाद, संवाद भयो भने मात्रै हामी निष्कर्षमा पुग्न सक्छौँ। छलफल नै भएन, कुरै भएन भने हामी कुनै पनि धरातल हुँदैन। त्यसैले गर्दाखेरि यो दुई दिनको सुदूरपश्चिम कचहरीले एउटा विचारको एउटा आयाम थप्नेछ। उत्सव हुन्छन्, महोत्सव हुन्छन्, गीत गाउने, नाच्ने, यी सन्दर्भहरूमा धेरै मान्छेहरू रत्तिन्छन्, भेला हुन्छन्। तर बहस गर्ने थलोमा पनि यो स्तरको उपस्थिति हुनु भनेको चाहिँ अब सुदूरपश्चिम विकासको पाइलामा अगाडि बढेछ भनेर तपाईँहरू सबैलाई अग्रिम बधाई तथा शुभकामना। किनभने एउटा विचार मन्थन हुने ठाउँमा एउटा सभ्य समारोहमा यति भव्य उपस्थिति हुनु भनेको चाहिँ त्यो कार्यक्रमको सफलता हो। यसपटक पहिलो संस्करणका रूपमा प्रारम्भ गर्नुभएको छ, यो दशकौँसम्म चलिरहोस्, किनभने विचार मन्थनको एउटा यस्तो आयाम हो, त्यो दुई दिन चल्ने बहस मात्रै होइन, त्यसलाई प्रदेश सरकारले पनि त्यसलाई स्वामित्व लिन सकोस्। आयोजककै रूपमा प्रदेश नीति तथा योजना आयोग त यसमा संलग्न छँदैछ। त्यसैले यो सरकारको अभियान हो, निजी क्षेत्रको अभियान हो, प्राज्ञिक क्षेत्रको अभियान हो र सँगसँगै सरोकार राख्ने सबै क्षेत्रको अभियान हो। यो विचार मन्थनको पहिलो श्रृङ्खलामा हामी विशेष गरी सुदूरपश्चिमको विकास आयामका विषयमा पर्गेल्ने प्रयत्न गर्दैछौँ। सुदूरपश्चिम फगत यहाँका 9 जिल्लाका बासिन्दाको मात्रै सरोकार होइन, देशका सबै क्षेत्रका नागरिकहरूको, शिक्षित व्यक्तित्वहरूको सरोकारको विषय हो। चासो राख्ने सबैको सरोकार भएका कारणले गर्दाखेरि यो प्यानलको संयोजन पनि बडा रोचक छ। मेरो सन्निकटमा रहनुभएका यहाँका प्रमुख सचिव उहाँ स्थायी रूपमा गोर्खाको हुनुहुन्छ, त्यसै गरी योजना आयोगको सदस्य थापाजी उहाँ स्थायी रूपमा पाल्पाको हुनुहुन्छ, उहाँ चाहिँ कैलालीकै हुनुहुन्छ स्थायी, र म स्थायी रूपमा झापाको छु। त्यसैले सुदूरपश्चिमको सरोकारको कुरा गर्दा खालि यही सुदूरपश्चिम प्रदेशकै हुनुपर्छ भन्ने छैन, तर जिम्मेवारीका दृष्टिकोणले हामी सबैको यो विषयमा जिम्मेवारी छ। म सबभन्दा सुरुमै योजना आयोगको उपाध्यक्ष, योजना आयोगको सदस्यजीबाट म प्रारम्भ गर्छु। यहाँहरू तिनैजनालाई स्वागत त अघि नै भइसकेको छ। अहिलेका प्रधानमन्त्री योजना आयोगको पदेन अध्यक्ष रहने होइन, प्रधानमन्त्री बालेन शाह योजना आयोगको अध्यक्ष हुनुहुन्छ, यसका उपाध्यक्ष भट्टजी स्वयं सुदूरपश्चिमकै हुनुहुन्छ। तपाईँ योजना आयोगको सदस्यका रूपमा यो सरकारले सुदूरपश्चिमलाई दिगो विकास र योजनाबद्ध विकास कस्तो दृष्टिकोण राखेको छ?
म चाहिँ अलिकति अलिक पुरानो कुराबाट पनि जान्छु, मेरो आफ्नो परिचयबाट पनि जान्छु। र वास्तवमा यो हल चाहिँ म टेक्निसियन भएको हिसाबले यो हल चाहिँ एकाउस्टिक्सको हिसाबले कमजोर छ।
टेक्निकली यो हल त्यो राम्रो हिसाबले डिजाइन भएको छैन। यो किसिमको वाल प्यानल हुँदाखेरि यो इको आउने हुन्छ। पहिला कुरो टेक्निकली म भएन, म इन्जिनियर पनि हुँ, त्यसले गर्दाखेरि मैले यो हलमा चाहिँ एकाउस्टिक्सको प्रब्लम चाहिँ मैले देखेको छु र त्यसले गर्दाखेरि म यत्रो बेर बसेँ, हाम्रो म्यामले त्यत्रो प्रेजेन्टेसन गर्नुभयो, मैले केही पनि सुनिनँ। फ्रेङ्कली भन्नुपर्दा या त मेरो कान खराब भएको हुनुपर्छ, होइन हजुर, सुने तर बुझेन, त्यो झ्याउकिरी करा जस्तो भयो फ्रेङ्कली भन्नुपर्दा।
सुने तर बुझिन, सुने तर बुझिन।
त्यसै हुनाले यो हलमा अलिकति त्यो समस्या छ, त्यसले गर्दा अलिकति पछाडितिर अलिकति हल्ला कम भयो भने हामी सुन्न सक्छौँ। अब रह्यो मेरो सुदूरपश्चिमसितको चाहिँ सम्बन्धको विषयमा म थोरै कुरा गर्छु। म 2066 सालदेखि 68 सालसम्म यो धनगढीदेखि हुलाकी सतीसम्मको हुलाकी सडक, लम्की टिकापुर र खक्रबला सडकको यो योजना प्रमुख भएर काम गरे हौँ र मैले त्यो बेला खडा गरेका संरचनाहरूले अहिले पनि हजुरहरूलाई सेवा दिइराखेको छ र अझै अझै वर्षौँ वर्षौँसम्म सेवा दिनेछ भन्ने लाग्दछ मलाई। मैले यो खुटियाको बेली ब्रिज, त्यो खुटियाको बेली भन्ने ठाउँको पुल, घुरा पुल, त्यसपछि चाहिँ गएर उता अगाडि गएर खक्रबला पुल र यो रोडमा रहेका अधिकांश पुलहरू चाहिँ त्यसमा मेरो पसिना चाहिँ बगेको हो। 2.5-3 वर्ष जस्तो मैले यहाँ पसिना बगाएको हुँ र मैले त्यति बेला खडा गरेका संरचनाहरू अहिले पनि मजाले सेवा दिइरहेका छन् र बिना कुनै विथ क्वालिटीको सेवा चाहिँ मैले प्रदान गरेका हुँ। त्यसको अलावा यो भाँसीदेखि ब्रह्मदेव सडक पनि मैले सुरुवात, मेरो कार्यकालमा मैले सुरुवात गरेको हुँ। भाँसीदेखि ब्रह्मदेवको जुन 12 किलोमिटर सडक मैले गरेको हुँ। दैजी बेलडाँडी सडकको सुधारको कार्यक्रम होस् कि अथवा चौधर बाढी र अनि त्यसपछि कान्द्रा नदीमा 2008मा आएको बाढीले गरेको क्षतिको पुनर्स्थापना पनि मैले गरेको हुँ। मैले चाहिँ त्यति बेला गर्न लगाएका नदी नियन्त्रणका संरचनाहरू अहिले पनि हुबहु एकदमै स्ट्रङली हजुरहरूको सेवा दिइराखेका छन्। अनि त्यस्तै गरी यो गोदावरीको कङ्क्रिटको पुल पनि मैले सम्पन्न गरेर आउँ, हजुरहरूलाई कतिको यो याद छ, त्यो पनि मैले सम्पन्न गरेर आउँ। त्यो पुलले पनि हजुरहरूको सेवा दिएको अवस्था हो। अब रह्यो चाहिँ म यो मात्रै नभएर अलिकति माथि जानु पर्दाखेरि तमैलका पुलहरू, सेती नदीको तमैलका पुलहरूदेखि लिएर अरू पनि गरेका छौँ, तर त्यति हुँदाहुँदै पनि केही कमजोरी भएको छ। सेती नदीको बाङडुङ्नी सैनको पुल कसै गरी पनि सम्पन्न गर्न सकिएन, त्यसमा कमजोरी पनि रहेको छ। यतिबाट मैले सुरु गरेँ। अब रह्यो टिकाराम सरले चाहिँ सोध्नु भएको विषय, यो राष्ट्रिय योजना आयोग चाहिँ को चाहिँ अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ र त्यसपछि उपाध्यक्षज्यू हुनुहुन्छ, अनि मुख्य सचिवज्यू र अर्थ सचिवज्यू लगायतको र अनि हामी अरू 6 जना सदस्यहरूको टिम छ। यो टिमलाई चाहिँ वास्तवमा यो योजना आयोगलाई, राष्ट्रिय योजना आयोगलाई चाहिँ अधिकारबाट कटौती गर्दै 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 एकदमै सीमित अधिकार चाहिँ बाट मात्रै अहिले काम गरिराखेको अवस्था हो।
तर अब अहिले वर्तमान सरकारले चाहिँ योजना आयोगलाई असाध्यै शक्तिशाली बनाउने भनेको छ।
हो, यसलाई स्ट्रेन्थेनिङ गर्ने कुरो छ। यसलाई स्ट्रेन्थेनिङ सम्माननीय प्रधानमन्त्रीजीले राष्ट्रिय योजना आयोगलाई स्ट्रेन्थेनिङ गरेर मेनली चाहिँ यो पोलिसी लेभलका कुराहरूमा यसलाई चाहिँ कन्सन्ट्रेट गर्ने कुरा गर्नुभएको छ। र भारतमा पनि 2014बाट यो राष्ट्रिय योजना आयोगलाई खारेज गरेर नीति आयोग बन्यो भारतमा पनि 2014बाट। अनि त्यस्तै गरी दक्षिण कोरियामा पनि के भयो भने 1961बाट 7वटा पञ्चवर्षीय योजना उनीहरूले इम्प्लिमेन्ट गरे। अनि 1996बाट 1996बाट त्यहाँ पनि राष्ट्रिय योजना खारेज गरेर नीति र लङ टर्म पर्सपेक्टिभ प्लान चाहिँ बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्ने चाहिँ प्रोसेस तिनीहरूले पनि गरे। अब हाम्रोमा पनि के बिस्तारै केही वर्षपछि हामीले चाहिँ राष्ट्रिय योजना आयोगले नीति तयार गर्ने अनि त्यो एउटा दीर्घकालीन योजना, पञ्चवर्षीय योजना होइन कि दीर्घकालीन 20 वर्षे, 25 वर्षे, 15 वर्षे त्यस्तो किसिमको योजनाहरू निर्माण गरेर त्यसलाई चाहिँ नि इम्प्लिमेन्टेसन गर्ने त्योतर्फ चाहिँ अलिकति यसलाई फड्को मार्नुपर्छ भन्ने लाग्छ।
अब म अर्याल सरसँग आउँछु। केन्द्रमा विशेष गरी पछिल्लो यहाँभन्दा आउनुभन्दा अगाडि तपाईँ शिक्षा मन्त्रालयमा हुनुहुन्थ्यो, अहिले यहाँ प्रमुख सचिवका रूपमा आउँदाखेरि म फेरि यसको महत्त्व कति हुन्छ भन्ने देखाउनका लागि म कर्णाली प्रदेशको कुरा गर्छु। कर्णाली प्रदेशको तात्कालीन प्रमुख सचिवका रूपमा गएपछि केवल भण्डारीजीले कुडा कर्णाली सुरु गर्नुभएको थियो। कर्णाली उत्सवको बीजारोपण खासमा चाहिँ सरकारी कर्मचारीले प्रारम्भ गर्नुभएको थियो। संयोगले उहाँ पनि झापाकै हुनुहुन्छ स्थायी रूपमा। त्यसैले गर्दाखेरि त्यो जिम्मेवारीमा कहिलेकाहीँ काम थपेर पनि लिन सकिन्छ क्या। तपाईँले यो सुदूरपश्चिममा आउँदाखेरि यसका सम्भावनाका विषयलाई कसरी पर्गेल्नुभयो एउटा प्रशासकका रूपमा?
वास्तवमा अब म शिक्षा मन्त्रालयमा थिएँ यहाँभन्दा अगाडि, यहाँ आउनुभन्दा अगाडि। सुदूरपश्चिम आउँदाखेरि मेरो यो जागिरको जीवनको हिसाबले पनि पहिलो पटक हो यहाँ, र म घुम्नको हिसाबले पनि त्यति धेरै पटक आएको थिइनँ।
राम्रो भएन।
त्यो हिसाबमा यहाँ आएर प्रशासनिक जिम्मेवारीको मुख्य भूमिकामा रहेर सुदूरपश्चिमलाई हेर्दाखेरि विकासको लागि, समग्र समृद्धिको लागि प्रशस्त प्रबल सम्भावनाहरू बोकेको प्रदेश हो भन्ने देखिन्छ यहाँ। यसलाई दुई तिनवटा अर्थबाट यहाँको उत्पादनको हिसाबले, विशेष गरी कृषि उत्पादनको हिसाबले तल्लो बेल्ट, जङ्गलसँग जोडिएका उत्पादनको हिसाबले मध्यवर्ती क्षेत्रहरू र हिमाली जडीबुटीको उत्पादन, पशु उत्पादनको हिसाबले उत्तरी बेल्ट, मतलब हिमालीको नजिकका क्षेत्रहरू, एउटा सम्भावनाको प्रबल सम्भावनाको क्षेत्र यो प्रदेशलाई आत्मनिर्भर बनाउने दिशामा उत्पादन केन्द्रित एउटा सम्भावना देखेँ मैले। दोस्रो चाहिँ यहाँको म शिक्षाको मान्छे भएकोले यहाँ शहीद दशरथचन्द विश्वविद्यालयको यो यत्रो ठुलो पूर्वाधार छ। यहाँ हामी अगाडि नै 14 किलोमिटर अगाडिको गेटामा छ। त्यहाँ भर्खर मेडिकल एजुकेसनको भर्खर सुरुवात गर्नलाई खोजिँदैछ, हस्पिटलको सुरुवात मात्रै भएको छ। त्यसलाई एउटा स्वास्थ्यको समग्र एकाडेमिक हब बनाएर, स्वास्थ्य शिक्षाको हेल्थ साइन्सको चाहिँ एउटा हब बनाएर लैजान सक्दाखेरि सुदूरपश्चिमको मात्रै होइन, समग्र प्रदेशको चिकित्सकीय उत्पादनहरूको दिशामा चाहिँ लैजान सक्ने अर्को सम्भावनाको हिसाबले पनि देखिन्छ। दोस्रो त्यो अवस्था रह्यो। तेस्रो अवस्था हेर्दाखेरि चाहिँ यहाँको ऊर्जाको क्षेत्रको अपार सम्भावना बोकेको क्षेत्र हो। कुल देशभरिको 83,000 मेगावाट उत्पादन हुन्छ क्षमता भन्ने हिसाबले हेर्दाखेरि सुदूरपश्चिमको मात्रै 18,000 मेगावाट ऊर्जाको उत्पादन गर्ने हाम्रो राष्ट्रिय तथ्याङ्कले देखाएको छ भने, तर त्यसलाई हामीले सार्थक रूपबाट अगाडि बढाउन सकिरहेको छैन। यद्यपि प्रदेश सरकारको मात्रै लगानीले त्यो सम्भावना पनि देखिँदैन। त्यसमा साझेदारी विभिन्न लगानी क्षेत्रहरू, निजी, सरकारी, सङ्घीय सरकारको समेत लगानीलाई सुनिश्चित गरेर लैजान सक्दाखेरि विशाल सम्भावना देखिएको, जसले मुलुकलाई एउटा समग्र आयको हिसाबले नयाँ स्वरूपमा लैजान सक्ने सम्भावना देखिन्छ। अर्को प्रमुख क्षेत्र भनेको चाहिँ यहाँको पर्यटकीय क्षेत्र हो, जुन एक किसिमले भन्दा पर्यटकीय हिसाबले निकै धेरै विविधता सहितका पर्यटकीय पूर्वाधार क्षेत्रहरू छ, तर त्यसको पूर्वाधारको अभावले गर्दाखेरि त्यो ओझेलमा परेकोहरूको देखिन्छ। ख्याति प्राप्त ठाउँहरूमा जहाँ हामीले न्यूनतम पर्यटकीय पूर्वाधारहरूलाई मात्रै सुनिश्चित गर्न सक्यौँ भने पनि त्यसैबाट भएको आम्दानीले प्रदेशको र समग्र यहाँको स्थानीयहरूको जीवनस्तर अभिवृद्धि गर्न सक्ने त्यो सम्भावना चाहिँ छ भन्ने मलाई अनुभूत भएको छ।
र सँगसँगै विकासको कुरा गरिरहँदा सन्तुलन असाध्यै महत्त्वपूर्ण कुरा हो। म नीति योजना आयोगकी उपाध्यक्षसँग आउँछु। किन सन्तुलन आवश्यक पर्छ भने राष्ट्रिय रूपमा पनि त्यो सन्तुलन नमिलेका कारणले तपाईँले प्रस्तुत गर्नुभएकै अघि तथ्याङ्कमा पनि समग्रमा हाम्रो देशको राष्ट्रिय प्रतिव्यक्ति आय चाहिँ 1500 भन्दा बढी छ, तर सुदूरपश्चिमको 1100को हाराहारीमा छ। त्यही कुरा चाहिँ तपाईँ नीति आयोगमा भइरहँदाखेरि सुदूरपश्चिममा त कैलाली र कञ्चनपुर मात्रै छैनन्, यहाँका बाटाघाटा पुल पुलेसादेखि लिएर अब त यो सुक्खा बन्दरगाह बनिसकेर महाकालीको 4 लेनको पुल बनिसकेको छ, दिल्ली त अब 5 घन्टा मात्रै टाढा छ। त्यसले प्रत्यक्ष रूपमा कैलाली र कञ्चनपुरलाई त लाभ दिन्छ, तर बाँकी रहेका 7वटा जिल्लालाई पनि त उत्तिकै प्राथमिकता राख्नु पर्ला नि। जसरी राष्ट्रिय प्राथमिकतामा सन्तुलन नमिलेर सुदूरपश्चिम पछि पर्यो, त्यस्तै गरी यो आन्तरिक रूपमा पनि फेरि अलिकति बढी चाहिँ कैलाली र कञ्चनपुरलाई मात्रै बढी बजेट विनियोजन हुने हो कि भन्ने खतरा कतिको छ?
धन्यवाद टिकाराम सर। सुदूरपश्चिममा पनि त्यो सुदूरपश्चिमको 9वटा जिल्ला 88वटा पालिका रहेको छ, जसमा चाहिँ हजुरको एउटा मात्रै उपमहानगरपालिका छ, महानगरपालिका र गाउँपालिकाहरू रहेका छन्। अब हजुरले सोध्नुभएको यो बजेटको विषयमा दुईटा जिल्लामा मात्रै हुने र अरू जिल्लामा चाहिँ सन्तुलन नभएको त्यस्तो चाहिँ होइन, किनभने कैलाली हजुर हजुर हो, कैलालीमा 5वटा क्षेत्र छ।
यो मैले निराधार सोध्या होइन, कतिपयको गुनासो छ क्या, विशेष गरी पहाडी भेगका नागरिकको।
अभियसली हजुरको जनसङ्ख्यायिक हिसाबमा कैलाली जिल्लामा सबैभन्दा बढी जनसङ्ख्या छ। कञ्चनपुरमा 3टा क्षेत्र रहेको छ, त्यस कारणले त्यसपछिको कञ्चनपुर भयो होइन। त्यसपछिको चाहिँ अछाममा मात्रै 2टा निर्वाचन क्षेत्र छ, बाँकीका निर्वाचन क्षेत्र चाहिँ सबै जिल्लामा एउटा एउटा रहेको हुनाले चाहिँ त्यस्तो चाहिँ असन्तुलितै त छैन। गुनासो त हुने भयो, गुनासो चाहिँ जुन जुन जिल्लाको मन्त्रीज्यूहरू हुनुहुन्छ त्यही त्यही जिल्लामा मात्रै बजेट जान्छ त्यस्तो पनि भनिएको छ।
तर त्यस्तो होइन, हामीले सिलिङ दिँदाखेरि मन्त्रालयगत अन्तर्गत दिन्छौँ सिलिङ चाहिँ हजुरको। त्यस कारणले गर्दा अहिले चाहिँ सिलिङ नै घटेर आएको हुनाले हामीसँग धेरै सिलिङ दिने भनौँ न 2 अरब हाम्रो सिलिङ घटेको छ अहिले। र सम्पूरक विशेष हामीले त्यही राष्ट्रिय योजना आयोगको मान्य सदस्यज्यू पनि यहीँ हुनुहुन्छ। हामीलाई चाहिँ सम्पूरक विशेषमा पनि र सामान्यकरण अनुदानमा पनि एकदमै घटाएर दिने भएको हुनाले, स्रोतै कम भएको हुनाले चाहिँ यसलाई चाहिँ यो डिभाइड गर्दाखेरि अथवा बाँडफाँड गर्दाखेरि हामीले मन्त्रालयगत अन्तर्गत दिने हो। सिलिङ चाहिँ मन्त्रालय अन्तर्गतबाट जाने हो, चाहिँ हजुरहरूको विभागमा विभाग अन्तर्गत उहाँको मातहतमा रहेका मन्त्रालयबाट आउने हो। एउटा कुरा। अर्को म कुरा के भन्न चाहन्छु भने कैलाली र कञ्चनपुरमा चाहिँ हजुरको जस्तै माछा चाहिँ आत्मनिर्भर छ, केरा खेती आत्मनिर्भर छ, धान खेती आत्मनिर्भर छ, गहुँ खेती आत्मनिर्भर छ, आलु खेती आत्मनिर्भर छ भनेपछि त्यसै गरिकन पहाडमा पनि हामीले चाहिँ थुप्रै हाम्रो पर्यटकीय क्षेत्रहरू छ जो चाहिँ हाम्रो अहिलेको सम्मान्य प्रधानमन्त्रीले पनि स्विजरल्यान्ड भन्दा कम छैन भन्नुभएको छ। बडी मालिका भयो, रामारोशन भयो, हजुरको के भन्छ खप्तड भयो होइन। यहाँ चाहिँ एउटा पर्यटकीय सर्किट बनाइदियो भने अभियसली पनि के अरे पर्यटकहरू चाहिँ आउनुहुन्छ, अरूभन्दा नि भारतबाट पर्यटकहरू आउनुहुन्छ, हामीलाई त्यस्तो लाग्छ। त्यसले गर्दा पनि हाम्रो आयस्तर बढ्छ र हामीले रोजगारी पनि यहाँको जनताले पाउँछ। भारत धाइराख्न पर्दैन, किनभने सुदूरपश्चिमको जनता धेरै जाने भनेको इन्डिया नै हो, भारतै हो। यहाँको जनताहरू धेरै बालबालिकाहरू चाहिँ विदेश जानुभन्दा भारतमा सजिलो पनि छ हामीलाई, किनभने हाम्रो आयस्रोत न्यून भएको हुनाले विदेश जानका लागि धेरै पैसा चाहिने हुनाले त्यो पनि हो। र त्यस कारणले गर्दा यदि आयस्तर बढाउने हो, यहीँ रोजगारी दिने हो भनेपछि त र अवश्य पनि राजस्व पनि उठ्ने भयो। साना अघि हाम्रो सचिव प्रमुख सचिवजीले भन्नुभयो जलविद्युतको यति सम्भावना छ, जडीबुटीको यति धेरै सम्भावना छ, त्यसबाट पनि हाम्रो रोयल्टी उठाउनका लागि पनि हामीले यहाँ साना उद्योग, मझौला उद्योगहरू र साना साना जलविद्युतहरू पनि आफैमा डिपेन्ड हुने, इन्डिपेन्डेन्ट हुने खालको गर्नुपर्छ जस्तो मलाई लाग्छ।
म दुई तिनवटा आयामबाट जोड्छु।
धन्यवाद।
चुनावको पूर्व सन्ध्यामा स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि लागेको थिएन कि सुदूरपश्चिमको कैलाली कञ्चनपुरमा जित्छु भनेर। त्यसैले भाषणका क्रममा रविजीले होस् अथवा बालेनजीले हामीलाई भोट नदिए पनि हामी विकास दिन्छौँ, जसले भोट दियो त्यसलाई मात्रै विकास दिने होइन भन्नुभयो। हजुर थापाजी, त्यति बोलीले गर्दा अथवा बालेनजीको त्यति उपस्थिति, विशेष गरी उहाँ दार्चुलासम्म पुगेर झिकै झिकै माया भनेर झिकै झिकै माया तमलाई भनेका कारणले कैलाली र कञ्चनपुरमा जित्न सफल हुनुभयो। नीति तथा कार्यक्रम आयो, त्यसमा असाध्यै ठोस रूपमा सुदूरपश्चिमलाई नै सम्बोधन गरे जस्तो त देखिएन। अब फागुन के अरे मा निर्वाचन भएर धेरै आयोजना त क्रमबद्ध रूपमै थियो होला। अब आउने जेठ 15 को बजेटमा पनि त्यस्तै नीति तथा कार्यक्रमलाई नै अनुसरण गर्ने हो भने त ठुलो न्याय त होला जस्तो देखिँदैन नि।
यस प्रश्नलाई धन्यवाद। जुन यहाँले आशंका गर्नुभएको छ त्यो अवस्था होइन। यो कुनै जमाना थियो, सायद यो 44-45 सालमा अहिले हाम्रो गोपाल सिग्देल सचिवज्यू, उहाँको यहाँ राजापुर हो, उहाँ चाहिँ काठमाडौँ जानुपर्दा इन्डिया भएर 45 सालको कुरा गर्दैछु, अनि इन्डिया गयो, हजुर हजुर, इन्डिया गएर त्यसपछि चाहिँ उता चाहिँ के अरे या त चाहिँ सुनौली या चाहिँ रक्सोल गएर अनि काठमाडौँ आउनुपर्ने अवस्था थियो।
50 सालसम्म इन्डिया जानु पर्थ्यो, चिसापानीको पुल बनाए त 50 त हो नि।
अहिले त्यो अवस्थाबाट हामी धेरै नै सहज परिस्थितिमा आइसकेको अवस्था एकातिर त्यो हो, त्यो पनि ख्याल गर्नुपर्छ। अनि अब अर्को कुरा गर्नुपर्दा चाहिँ यो अहिले इस्ट वेस्ट हाइवे जुन महेन्द्र राजमार्ग भनियो, महेन्द्र राजमार्गको एक्सटेन्सन चाहिँ झापाबाट सुरु भएको छ, जहाँ बढी जनसङ्ख्या छ, अनि बिस्तारै चाहिँ पश्चिम पश्चिममा आएर अहिले चन्द्रौटासम्म गरिसकेका छौँ र त्यसपछि धानखोलाबाट लमहीसम्मको खण्डमा एमसिसीबाट त्यसलाई वाइडिङको काम हुँदैछ। र यो वर्षबाट, यो जुन आउने आर्थिक वर्षबाट यो इस्ट वेस्ट हाइवेको यो गड्डा चौकीदेखि लिएर अतरियादेखि यो कर्णालीसम्मको यो खण्डलाई पनि 4 लेन गर्ने, 4 लेनिङको प्रोग्राममा अब फिजिबिलिटी र डिटेल डिजाइनको कामहरू अब सुरु हुँदैछ इमिडिएट। भनेपछि त्यो कार्यक्रम अहिलेको मा राखिया छ। त्यसको अलावा यो हुलाकी राजमार्गलाई कम्प्लिट गर्ने गरी स्रोत सहमति चाहिँ अर्थ मन्त्रालयबाट दिइ नै सक्यो। हामी यहाँ आउनुभन्दा अगाडि नै हुलाकी राजमार्गलाई आगामी 3 वर्षभित्र सबै कम्प्लिट गर्ने, सबै सेक्सन
मूलभूत रूपमा त अब तिनवटा पुल न छ, कन्काई पुल, त्यसै
हो। होइन, पुल होइन, रोड पनि छ। जम्मै 29 अरबको चाहिँ राष्ट्रिय स्रोत सहमति दिएको छ हुलाकी। यहाँ त यहाँसम्म जान्छ नि, यो त चाहिँ के अरे
होइन, मैले मूल रूपमा तिनवटा पुल चाहिँ कन्काई, कमला र
होइन, पुल मात्रै त्यो हो, पुल मात्रै त्यो हो, रोड पनि बाँकी छ नि।
रोड पनि त लामो केही लामै लम्बाइको चाहिँ रोड पनि बाँकी छ, हुलाकी राजमार्गको कम्प्लिट हुन्छ। अर्को कुरो यो सेती लोकमार्ग भने चाहिँ टिकापुरबाट लोडे हुँदै के अरे के भन्छ साँफे अनि चैनपुर हुँदै ताक्लाकोट जाने अर्को रोड पनि छ सँगसँगै। त्यो पनि यो विशेष गरेर यो तराई र चाहिँ पहाडको बिचमा कनेक्सन दिनको लागि त्यो रोड एकदम महत्त्वपूर्ण छ। त्यसलाई पनि चाहिँ उल्लेखनीय तरिकाले बजेट विनियोजन हुनेवाला छ। त्यस्तै अलावा चाहिँ यो खप्तड, रामरोशन र बडी मालिका यो तिनटै जुन चाहिँ पर्यटकीय क्षेत्रहरूलाई कनेक्सन गरेर तिनीहरूबाट चाहिँ यो विशेष गरेर कर्णाली राजमार्गसित तिनीहरूलाई कनेक्सन गरेर यता महाकाली राजमार्ग सेती राजमार्गसित यसलाई कनेक्सन गर्ने भन्नुको मतलब उता कर्णाली राजमार्गबाट ती बडी मालिका र चाहिँ खप्तड हुँदै ल्याएर सेती राजमार्गमा त्यसलाई जोड्ने त्यो कन्सेप्टले चाहिँ एउटा चाहिँ यो उहाँले चाहिँ सर्किट भन्नुभयो, सर्किट पनि भन्न सकिन्छ। अब होइन भने पनि यसलाई चाहिँ त्यो किसिमको एउटा राजमार्गको चाहिँ कन्सेप्ट आइसकेको अवस्था रह्यो। त्यसले गर्दाखेरि त्यो चाहिँ यदि भयो भने त्यसले पनि उल्लेखनीय चाहिँ उ गर्छ। त्यस्तै गरी रानी जमरा कुलेरिया सिँचाइ आयोजना यहीँ छ, यो यही प्रदेशमा पर्छ। अनि त्यसपछि अर्को यो यहाँ हाम्रो खुटिया दिपायल, यहीँबाट यो खुटियाबाट यो धनगढी खुटिया दिपायल हुँदै त्यो पनि चाहिँ चैनपुर जोड्ने चाहिँ अर्को छोटो बाटो पनि अन्डर कन्स्ट्रक्सन छ, यसलाई पनि चाहिँ फर्दर फोकस गरिएको छ। त्यसले गर्दाखेरि यहाँले हजुरले भन्नुभयो जस्तो त्यो अवस्था होइन, किनकि केही न केही रूपमा यो कन्टिन्युटी रहेका प्रोजेक्टहरूलाई अलिक फोकस चाहिँ बढी फोकस गरेर त्यसलाई चाहिँ अलि इम्प्याक्ट दिने हिसाबले अगाडि बढिन्छ।
म यहाँ आउँदाखेरि त झापाको काठमाडौँमा बसेको नागरिक सोच्नु भएन नि त, मैले त सुदूरपश्चिमको पक्षबाट प्रश्न सोध्नु पऱ्यो नि, अझ झकझक्याउनु पनि पर्यो होइन त? यस्तो बेलामा पनि ताली पड्केन भने चाहिँ भोकै लाग्यो भन्नु पर्ला होइन? अरियलजी, स्थायी सरकारसँग सीमित साधन स्रोत र अधिकार हुन्छ, त्यसले त कानुन कार्यान्वयन गर्ने मात्रै हो। यद्यपि तपाईँले विभिन्न ठाउँमा लामो समय काठमाडौँ बसेर काम गर्दा यहाँका नागरिकमा विकासको हुटुटी चाहिँ कति पाउनु भएको छ?
हस् हस्, धन्यवाद। स्वभावैले किनकि आफ्नो ठाउँको समृद्धि होस्, विकास होस् भन्ने विषयमा जहाँको नागरिक भए नि अपेक्षा हुन्छ, स्वाभाविक हो। सहभागिताको कुरो कस्तो रहन्छ भन्ने विषय प्रमुख रहन्छ, सरकारसँग साझेदार गर्ने। त्यो हिसाबले चाहिँ अन्यत्र क्षेत्रको तुलनामा सुदूरपश्चिममा बाह्य लगानीकर्ताहरूको आकर्षण चाहिँ अलिक कमजोर हो कि भन्ने देखिएको छ। त्यसैले हाम्रो ध्यान चाहिँ अबको दिनमा लगानीको त्यस्तो वातावरण सङ्घीय र प्रदेश स्थानीय सबै सरकार मिलेर बनाउनु पर्यो, ताकि निजी क्षेत्र पनि यहाँ लगानी गर्न ढुक्क होस् र बाह्य क्षेत्रको बाह्य अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले पनि यहाँ लगानी गर्न सक्ने वातावरण बनाउन सक्यो भने जहाँसम्म पब्लिकको विषय छ, पब्लिकको हिसाबले चाहिँ आम सर्वसाधारण चाहिँ समृद्धि छिटो होस्, विकास पूर्वाधारहरू छिटो होस् भन्ने विषयमा उहाँहरूको आकाङ्क्षा तीव्र भएको देखिन्छ। त्यसको लागि चाहिँ लगानीको उपयुक्त वातावरण विकास गर्ने र सुदूरपश्चिममा यो यो सेक्टरमा लगानीको क्षेत्रहरू आवश्यक छ है भन्ने महसुस गरेर प्रदेश सरकारले इनिसिएसन लिन खोजेको हो। लगानी सम्मेलन गर्ने तयारी गरिरहेको थियो, जेनजी मुभमेन्टले गर्दाखेरि हामी बिचमा रोकिनु परेको अवस्था छ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ लगानीकर्ताहरूको लागि अत्यन्त उपयुक्त ठाउँ हो यो। मैले अघि नै अनुरोध गरेँ, औद्योगिक हिसाबले उद्योगको यहाँ त्यस्तो ठुला उद्योगहरू छैन, नयाँ सञ्चालन गर्न सक्ने सम्भावना छ। जलविद्युतमा लगानी खासै उल्लेख्य छैन, त्यसमा एकदम सहज न्यूनतम लागतमा उत्पादन गर्न सक्नेछ। त्यो हिसाबले सहभागिता जनाउँदाखेरि हामीले उपयुक्त वातावरण, सुरक्षा र त्यसका लागि न्यूनतम पूर्वाधारहरूको सुनिश्चित गर्न सक्यौँ यदि भने बाह्य लगानीहरू र त्यसमा साझेदारी गर्न सक्ने निजी क्षेत्र समेत आकर्षित हुन सक्ने सम्भावना छ भन्ने प्रशस्त त्यो सम्भावना देखेको छु। स्थानीयहरूको हकमा चाहिँ उहाँहरूको हुटुटी यस अर्थमा छ कि मान्छेहरू बाहिरबाट आएर हाम्रो प्रदेशलाई हेर्दै हुन्थ्यो, आफ्नो ठाउँलाई समृद्धि विकास, विशेष गरी सडक सञ्जाल, विद्युत र शिक्षा स्वास्थ्यका पूर्वाधारहरू त्यो पुरा गर्ने दिशातर्फ पब्लिकहरूको आकर्षण र यो प्रदेशमा चाहिँ नदीहरू ठाडो खोलामा बग्ने अवस्था रहेछ क्या। त्यसैले नदी नियन्त्रण गर्नुपर्ने, त्यसले कटान गरेर खेतीयोग्य जमिनहरू बस्तीहरूको क्षति पुग्ने गरेको अवस्था हुँदाखेरि त्यसमा पनि लगानी गर्नुपर्ने, विकास त्यसमा आकर्षण हुनुपर्ने त्यो सर्वसाधारणहरूको माग चाहिँ प्रशस्त देखिन्छ त्यो सेक्टरमा।
यहाँ म अब सुदूरपश्चिममा आएर धनगढी कचहरीमा मात्रै होइन, यो सहित मेरो धनगढी सम्भवतः 20 पटकभन्दा बढी आइसकेँ होला। कञ्चनपुर पनि म त्यत्तिकै पुग्छु। हिजो शुक्लाफाटा वन्यजन्तु आरक्षमा जाँदाखेरि सधैँ बाह्रसिँगे मात्रै देखिन्थ्यो, हिजो त बाघसँग पनि साक्षात्कार भयो।
होइन, त्यो भाग्यमानी भन्छन्, 44वटा बाघ छन् अरे, त्यसमध्ये एउटा बाघसँग हिजो पौठे जोरी त भएन, नत्र भने त यहाँ हुन्न थिएँ म, साक्षात्कार चाहिँ भयो। मलाई विचित्र लाग्छ, चितवनमा झन्डै 2 लाख पर्यटक जान्छन्, तर त्यहाँ चाहिँ केही हजार पनि पुग्दा रहन्छन् वर्षभरिमा, जबकि तपाईँ एसियाकै सबैभन्दा ठुलो फाँट हो, 54 वर्ग किलोमिटरको एउटा फाँट छ र त्यो फाँटमा 2300 भन्दा बढी बारसिङ्गाहरू पाइन्छन्। 6 प्रजातिका मृग प्रजातिहरूमध्ये 5वटा प्रजाति त त्यहाँ पाइने रहेछन्। चराचुरुङ्गीहरू 450 भन्दा बढी प्रजातिका पाइन्छन्। अझ तपाईँको यो कैलाली र कञ्चनपुरको कुरा गर्दा त निर्माणाधीन सुक्खा बन्दरगाह 8 महिना अगाडि प्रारम्भ भएको, अब 22 महिनामा निर्माण सकिन्छ। भारत सरकारको अनुदानमा निर्माण भएको त्यो परियोजनाले चाहिँ अब सिधै भारतको पश्चिम भूभागसम्म चाहिँ नेपाललाई जोड्छ 4 लेनको, किनभने 100 वर्ष अगाडिको त्यो पुल भए पनि त्यो गड्डा चौकीको पुलमा चाहिँ 10 टनभन्दा ठुला मालवाहक सवारी साधन आवजावत नगर्ने, ट्रिपरको तौल आफैमा 10 टन भएपछि त सामान्य नआउने, त्यो पनि फिल्म जस्तो मेटनी सो र साँझको सो भने जस्तो केही घन्टा मात्रै खुल्ने थियो। त्यसैले यसले चाहिँ कायाकल्पै हुने देख्छु। योजना आयोगलाई कुरा गर्दाखेरि तपाईँले अलिकति गुनासो पनि गर्नुभयो, यो एउटा उपयुक्त ठाउँ पनि हो, तपाईँले आफैमा यहाँ दिनुपर्ने ठाउँमा हुनुहुन्छ, तर फेरि सँगसँगै माग्नुपर्ने ठाउँमा पनि अबको बजेटमा के के त्यस्तो कुरा सम्बोधन होस् ताकि तपाईँहरूले नागरिकलाई आश्वस्त पार्न सक्नुहोस्।
धन्यवाद सर। यसपटकको बजेटमा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले यहाँ रहेका गौरवका योजनाहरू चाहिँ मा बजेट हाल्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अर्को चाहिँ आधा पुरा रहेका प्रदेशमा रहेका आधा पुरा रहेका परियोजनाहरू, योजनाहरू, आयोजनाहरू यहाँ चाहिँ पुरा गर्नुपर्छ। 1 वर्ष 2 वर्ष कतिमा गर्न सकिन्छ र त्यसलाई चाहिँ डिभाइड गरेर चाहिँ पैसा हाल्नुपर्छ, बजेट हाल्नुपर्छ भन्ने हो। अर्को चाहिँ यो धेरै प्रदेश सरकारसँग धेरै बजेट हुँदैन, सङ्घीय सरकारसँग पनि माननीय मुख्यमन्त्रीज्यू हिजो मात्रै गएर अस्ति मात्रै केही हाम्रो एउटा ज्ञापन पत्र जस्तै हाम्रो प्रदेशको नभई नहुने हामीले गर्न नसक्ने ठुला आयोजनाहरू चाहिँ पेस गर्नुभएको छ। योभन्दा पहिला हामीले पनि सबै सङ्घीय मान्यज्यूहरूसँग बसेर चाहिँ एउटा हाम्रो सुदूरपश्चिमका सङ्घीय मान्यज्यूहरूसँग बसेर चाहिँ एउटा प्रेजेन्टेसन गरेर त्यो पनि कुरा राखेका थियौँ। हाम्रो प्रमुख सचिवज्यूले नै गर्नुभएको थियो त्यो प्रेजेन्टेसन। र हिजो मात्रै, अस्ति मात्रै 2 दिन अगाडि हाम्रो राष्ट्रिय योजना आयोग र सातै प्रदेशका उपाध्यक्षज्यूहरूसँगको संयुक्त भर्चुअल बैठक भएको थियो। त्यसमा पनि हामीले चाहिँ हाम्रो ठुला परियोजनाहरू जति छन् उहाँले भन्नुभएको, अहिले मुख्यमन्त्रीज्यूले राख्नुभएको प्रस्तावहरू छ, त्यो सबै आयोजनाहरू हामी पेस गरेका छौँ। र हामी के आश्वस्त छौँ भने एउटा मेगा प्रोजेक्ट जे को गर्नुहुन्छ तपाईँहरूले मुख्यमन्त्रीसँग सल्लाह गरेर चाहिँ दिनु पर्यो भनेर भन्नुभएको छ। हाम्रो सल्लाह भइसकेको छैन, तर यसपटकको बजेटमा हामीले अस्ति मात्रै एउटा के अरे स्ट्यान्डर्ड पास गरेका छौँ। सुदूरपश्चिम प्रदेशले स्ट्यान्डर्ड पास गरेको छ, जसमा चाहिँ हजुरको 25 लाखभन्दा मुनिका कुनै पनि आयोजनाहरू नहाल्ने र 25 लाखभन्दा मुनिकै आयोजना हाल्नै पर्ने बाध्यता भयो भने त्यसलाई त्यही नै लेखेर हजुरको स्थानीय तहलाई हस्तान्तरण गर्ने भनेर भनेका छौँ। र यसपटक चाहिँ हामीले यो अनकम्प्लिट योजनालाई कम्प्लिट बनाउने, किनभने यो जहिले पनि अनकम्प्लिटै नै रहने भयो भनेर र नयाँ परियोजनाहरू केही हामीले छलफल गर्दैछौँ। दुई चारवटा यस्तो प्रोजेक्ट जसले चाहिँ रेकग्नाइज गरोस् यो प्रदेशलाई, त्यो गर्दैछौँ र अहिले यही नै भनेर भनिसकेका छैनौँ। र अर्को कुरा चाहिँ यो पर्यटन विकासको लागि चाहिँ हामीले के अरे एकदमै धेरै सोच बनाएका छौँ र हामीसँग तिनवटा चाहिँ गुरु योजनाहरू छ। यसपटक सडक सञ्जाल गुरु योजनालाई चाहिँ जसरी भए पनि कार्यान्वयनमा ल्याउने भनेर भनेका छौँ। त्यसै गरिकन हामीसँग कृषि योजना छ, कृषि गुरु योजना, र हामीसँग पर्यटन गुरु योजना छ। र यसपटक पर्यटन गुरु योजनालाई पनि केही ठुला मन्दिर, मठ मन्दिरहरू जो रेकग्नाइज छन्, जसले चाहिँ इन्टरनेसनल रूपमा हाम्रो प्रदेशलाई चिनाउँछ, ती मठ मन्दिरहरूमा पनि हामीले पैसा हाल्ने, देवी देवता कसैका कुलदेवी देवताका थानमा चाहिँ पैसा नहाल्ने भनेर पनि हामीले भनेका छौँ। यी नै हाम्रा प्रोजेक्टहरू हुनेछन्।
हस्, म थापाजीलाई अन्तिममा सोध्छु, किनभने अहिले चाहिँ तपाईँहरू सबैलाई ध्यानाकर्षण होस्, बालेन सरकार बनेर गठन भएको राष्ट्रिय योजना आएको, त्यस पछाडि सरकारले नियुक्त गरेका कारणले अब सरकारको कार्यकाल जति हुन्छ त्यति कार्यकाल, अब 5 वर्षकै राष्ट्रिय योजना आयोगको सदस्य हुनुहुन्छ, त्यसैले पनि उहाँका अगाडि सबैले माग राख्नुपर्छ। म अब अर्यालजीले पनि केही थप्दै हुनुहुन्छ यसमा।
हस्, धन्यवाद। यो एउटा राम्रो अवसर पनि हो भन्ने लाग्छ मलाई, किनकि हामीसँग योजना आयोगको मान्य सदस्यज्यू यहीँ हुनुहुन्छ। हाम्रो भोइस सङ्घमा गएर सुनाउनुभन्दा यहाँ सुनाउँदाखेरि सुदूरपश्चिमलाई के कुरामा प्राथमिकता दिनुपर्ने रहेछ भन्ने कुराको महसुस छिट्टो गराउन सकिन्छ भन्ने लागेको छ। अघि हाम्रो नीति योजना आयोगको उपाध्यक्षले राख्नुभएको कुरामा म थप गर्न मात्रै चाहेँ। सुदूरपश्चिम प्रदेशमा गर्नुपर्ने क्षेत्रहरू अघि नै हामी विकासका पर्याप्त सम्भावना छ र गर्नुपर्ने क्षेत्रहरू पनि प्रशस्त छ, जुन स्थानीय र प्रदेश सरकारको लगानीले मात्रै सम्भव छैन। त्यसमा सङ्घीय सरकार र वैदेशिक सहायता नै आकर्षण गर्नुपर्ने देखिन्छ। मैले त्यसलाई 4-5वटा केही आयोजनाहरू जहाँ सङ्घीय सरकारको ध्यान आकर्षण होस् भनेर मैले माननीय हाम्रो सदस्यज्यू समक्ष नै अनुरोध गरेँ। एउटा पहिलो कुरो त अघि नै मैले अनुरोध गरेँ, दशरथचन्द विश्वविद्यालयको पूर्वाधार विकास भएको छ। पहिलो कुरो त्यसलाई स्मुथली रन गर्ने र चिकित्सा शिक्षाका कार्यक्रमहरू तत्काल सञ्चालन गर्नको लागि आवश्यक वातावरण, शैक्षिक र जनशक्ति उत्पादन गर्ने त्यो खालको वातावरण बनाउने, इक्विपमेन्टहरू बनाउने, त्यसको लागि लगानी गर्नुपर्ने, ताकि त्यसले समग्र स्वास्थ्य र चिकित्सा शिक्षाकोमा एउटा फड्को मार्न सक्ने सम्भावना छ, एउटा त्यो क्षेत्र। दोस्रो, यो पर्यटकको अपार सम्भावना बोकेको क्षेत्र हो। त्यसमा प्रदेश सरकारको गुरु योजना अलरेडी बनेको छ। विशेष गरी यो बडीमालिका, खप्तड अनि रामारोशनको यो ट्रेक निर्माण गर्ने कुरो, त्यसमा र इन्डिभिजुअली अवस्थामा चाहिँ खप्तडमा पनि बडीमालिकामा पनि आवश्यक न्यूनतम पनि अरू केही नसक्दा हामीले एउटा केबल कार मात्रै पुर्याउन सक्यो भने पनि कायापलट हुने सम्भावना छ। एउटा त्यसमा ध्यान दिनुपर्ने अवस्थाहरू देखिन्छ। अर्को ट्रेकिङ रुटको हिसाबले पनि अपी सैपाल जुन हिमाली ट्रेक छ त्यसलाई अगाडि बढाउनु पर्ने अर्को आवश्यकता हो भन्ने देखिएको छ। ऊर्जा व्यापक सम्भावना हो, त्यसैले हामीले अति कमभन्दा कम लगानीमा धेरै ऊर्जा उत्पादन गर्ने सम्भावना भएको, जस्तो सेती परियोजना अनि SR6 परियोजना, मुगु कर्णाली, बेतन कर्णाली, चिसापानी आयोजना, पञ्चेश्वर आयोजना, यसमा ठुलो लगानी आवश्यक पर्छ। त्यसमा एकैपटक पनि होइन, सुरुवात गर्ने ढङ्गबाट अगाडि बढाउनु र विशेष गरी मुगु कर्णाली र बेतन कर्णालीको हकमा चाहिँ सुरुवात यहाँ गर्ने भनेर लोकेसन आइडेन्टिफाई भइसकेको छ, अगाडि बढेको छ। त्यसलाई लगानीलाई सुनिश्चित गरेर अगाडि बढाउने विषय एउटा रहन्छ। त्यस पछाडि सडकको हिसाबले पूर्व पश्चिम हाइवेको चिसापानी गटाचौकीको खण्ड जो 6 लेन बनाउनु पर्ने, त्यसमा सडक बजेट पर्याप्त बजेट विनियोजन गरेर शीघ्र कामलाई अगाडि बढाउनु पर्ने अवस्थाहरू देखिन्छ। त्यो खण्ड बाँकी भएको अवस्था हो भने अर्कोतर्फ चाहिँ मध्य पहाडी लोकमार्गको सुदूरपश्चिमको खण्डको खासै प्रगति छैन, राम्रो मतलब स्तरोन्नति हुन सकेको छैन, त्यसलाई शीघ्र अगाडि बढाउने विषय दोस्रो त्यो भयो। तेस्रो भीमदत्त राजमार्ग जो कैलालीको अत्तरियादेखि माथि जाने मार्ग हो, त्यसलाई अहिले कम्तीमा पनि 2 लेनको सडक सहज ढङ्गबाट आवागमन गर्न सक्ने अवस्था, त्यसलाई अगाडि बढाउनु पर्ने अवस्थाहरू देखिएको छ भने अर्को यो हामीलाई लगानीको हिसाबले पनि छोटो, डिस्टेन्सको हिसाबले पनि छोटो, सबै कुराहरू बचत हुने अघि नै यहाँले कुरा गर्नुभएको थियो। यो खुटिया दिपायल सडक खण्ड शीघ्र पुरा गर्न सक्यो भनेदेखि एउटा त्यसलाई ध्यान दिनुपर्ने हो कि भन्ने लागेको छ। त्यस पछाडि अर्को विषय चाहिँ हामीले अघि नै कुरा गऱ्यौँ, हाम्रो यात्री सरले कुरा गर्नुभएको थियो, हाम्रो यो सुक्खा बन्दरगाह जुन शीघ्र निर्माण गर्नुपर्ने आवश्यकताहरू अर्को एउटा त्यो विषय देखेको छ, त्यसमा ध्यान केन्द्रित गर्नुपर्ने हो भन्ने लागेको छ। त्यसको अलावा सुदूरपश्चिमको 9वटा जिल्लामध्ये एउटा जिल्ला मात्रै हवाई मैदान छैन क्या, त्यो डडेलधुरा। 8वटा हवाई मैदान छ, तर अहिले सञ्चालनमा स्मुथली रन आएको भनेको कैलालीको गेटा मात्रै हो। अरू हवाई मैदानहरू चाहिँ सर्ट टाइमहरूमा मात्रै छ, केही त पिच भएर पनि प्रयोगमा आएको छैन। ती हवाई मैदानहरूको उपयोग गर्ने दिशामा त्यो ढङ्गबाट पनि सोच्नुपर्ने, किनकि राज्यको ठुलो लगानी त्यसमा भइसकेको छ, त्यसलाई प्रवर्धन गर्न सकेर सञ्चालन गर्न सक्दा पर्यटकहरूलाई आकर्षण गर्नुपर्ने देखिन्छ। त्यसको लागि सङ्घीय सरकारले समन्वय गरिदिनु पर्ने एउटा विषय चाहिँ अहिले जुन बढिरहेको एयर फेयर छ, भाडा छ, यो भाडाले हामी कहाँ कोही पनि मान्छे आउँदैन, आन्तरिक पर्यटक पनि आउँदैन, बाह्य पर्यटक पनि आउँदैन। नेपालीले काठमाडौँबाट धनगढी आउन करिब 12,000 न्यूनतम मूल्य तिर्नुपर्छ, विदेशीहरूले 24,000 तिर्नुपर्छ। दिल्ली फ्लाइट गर्छ उसले, यहाँ किन आउँछ? त्यो हिसाबले यो भाडा समायोजन गर्ने दिशामा पनि ध्यान दिएर सोच्नुपर्ने हो कि भन्ने लागेको छ। त्यस पछाडि अरू कुराहरूमा उत्पादनलाई अभिवृद्धि गर्ने विषयहरू, वनको उपभोग गर्ने विषयवस्तुहरू त रहन्छ। मुख्य यी आयोजनाहरूमा तत्कालै ध्यान जाने गरी आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटले सम्बोधन गर्ने गरी एड्रेस गर्नेमा अनि हाम्रो योजना आयोगको सदस्यज्यूको भूमिका केन्द्रित रहोस् भन्ने म समग्र प्रदेश सरकारको तर्फबाट पनि आग्रह गर्दछु।
अब उहाँको उत्तर लिएपछि चाहिँ म तपाईँहरूको प्रश्नमा आउँछु, किनभने यो अन्तर्क्रिया चाहिँ अझ अन्तर्घुलित होस्। तपाईँहरूमध्ये जसले पहिले हात उठाउनु भयो, हात उठाएका 5-7 जनाको हामी प्रश्न लिन्छौँ। छोटोमा नाम राखेर, धेरै हात उठाएका छन्, कृपया स्वयंसेवकहरूले मागको प्रबन्ध गरिदिनु होला। अब म योजना आयोगको सदस्यतर्फ जान्छु।
अहिले के अरे हाम्रो प्रमुख सचिवज्यू र नीति तथा नीति प्रतिष्ठानका उपाध्यक्षज्यूबाट आएका विषयहरूमा चाहिँ विमति रहनुपर्ने केही पनि ठाउँ छैन र यो चाहिँ करिब करिब हजुरहरूको यो प्रदेश स्तरीय जुन नीति र चाहिँ उहाँ फोकस गर्नुभएका आयोजनाहरूलाई केन्द्रले पनि त्यसैलाई आत्मसात गरेर त्यसैमा फोकस गरेको अवस्था हो। र यो एउटा जुन वेतन कर्णाली, अपर कर्णाली लगायतका चाहिँ यो जलविद्युतको कुरा गर्नुभयो, अहिले त्यो जलविद्युतहरूलाई चाहिँ सञ्चालन गर्न सहज होस् र त्यसको ट्रान्सपोर्टेसन सहज होस् भनेर कर्णाली राजमार्गको सुर्खेतदेखि खुलालुसम्मको खण्डलाई स्तरोन्नति गर्ने, अहिले सिङ्गल लेनको रोड छ त्यसलाई दुई लेनमा स्तरोन्नति गर्ने, अनि त्यसपछि खुलालुदेखि लिएर चाहिँ सिमकोटसम्म चाहिँ त्यसलाई पनि दुई लेनमा स्तरोन्नति गर्ने, ताकि त्यो कर्णाली चाहिँ एउटा हब पनि बनोस्। त्यसले चाहिँ यो पश्चिम खण्ड कर्णालीको पश्चिमतिर हाम्रो बाजुरा रहने भयो, अछाम रहने भयो भने पूर्वीमा चाहिँ पूर्वी खण्डमा दैलेख हुने भयो, कालीकोट हुने भयो, मुगु हुने भयो, अनि हुम्ला समेत पनि हुने त्यो किसिमको अवस्था छ। त्यसले गर्दाखेरि त्यो राजमार्गलाई चाहिँ फोकस गर्यो भने र त्यहाँ त्यो कर्णालीबाट यो एकदमै हाइड्रो पावर हबको रूपमा विकास गर्न सक्यो भने 8-10 हजार मेगावाट चाहिँ जलविद्युत त्यसैबाट निक्लिन्छ। माथिल्लो खण्डमै त्यो तलको चिसापानीकोलाई अहिले थाती राख्यो भने पनि माथिल्लो खण्डबाट 8-10 हजार किलोमिटर हुन्छ। त्यो कन्सेप्टले अहिले भर्खरै मात्रै यो यही हप्ता गएको हप्ता मात्रै खुलालुदेखि सिमकोटसम्मको जुन कर्णाली कोरिडोरलाई दुई लेनमा विकास गर्नको लागि नयाँ ठेक्का गर्नको लागि सुनिश्चितता भइसक्यो। अब चाहिँ आउने बजेटमा यो सुर्खेतदेखि खुलालुसम्म भने जहाँबाट कालीकोट र जुम्ला र जहाँबाट चाहिँ यो हुम्ला छुट्टिन्छ, हुम्लातिर जाने बाटो छुट्टिन्छ, त्यो चाहिँ जङ्सन पोइन्टसम्म त्यसरी चाहिँ विकास हुने गरी अगाडि बढेको अवस्था हो। अब रह्यो सेती लोकमार्गको कुरा अलिकति गर्न चाहन्छु। हामीलाई विकासमा बाधा दिने भने धेरै छन्। यो चाहिँ कसरी हुन्छ, यो विकास निर्माणलाई कसरी हुन्छ रोक्न सक्यो भने ठुलो मान्छे भइयो भने त्यो किसिमको हाम्रो टेन्डेन्सी छ। एउटा म उदाहरण दिन्छु, 2066 सालबाट मैले जति बेला यो धनगढी सतीको योजना प्रमुख भएर काम गरेको थिएँ, 66 सालमा मैले सुरु गरेको यो बसन्त क्षेत्रमा 14 किलोमिटर रुख काट्नलाई प्रयत्न गरेको, 12 किलोमिटर चाहिँ इमिडिएट दिनुभयो, 67 सालमै दिनुभयो, 67 सालमै काटियो यो के अरे उसको यो बसन्त क्षेत्रको। तर जुन बसन्तैनिरको 2 किलोमिटरको खण्ड कटनीदेखि अगाडिपट्टिको यो के भन्छ केआई सिंह फाटानिरसम्मको पार्टमा म यहाँबाट डिई थिएँ, के अरे योजना प्रमुख थिएँ, यहाँबाट सर भएँ, त्यहाँबाट मेरो प्रमोसन भयो, म चाहिँ के अरे सुई भएँ, डिडिजी भएँ, अनि 10 वर्षपछि म डिजी भएँ, यही विभागमा डिजी भएँ, 10 के 12 वर्षपछि म डिजी भएँ। अनि डिजी भएपछि त्यो 2 किलोमिटर त दिनुभयो, 12 वर्षपछि वन मन्त्रालयले त्यो रुख काट्न अनुमति दियो, अनि 78-79 सालमा बल्ल सम्पन्न भयो। भन्नुको मतलब के, त्यो 12 वर्षसम्म रोकेर उहाँहरूले के पाउनुभयो एउटा क्वेसन। अनि त्यसपछि त्यो 12 वर्षसम्म रोकेर चाहिँ अब उहाँले चाहिँ एकदमै गोर्खा दक्षिण बाबु नै पाउनु भयो भए त अब थाहा छैन, तर चाहिँ उहाँलाई चाहिँ त्यो के भन्छ अलिकति उहाँलाई चाहिँ रोकेकोमा ग्लानी चाहिँ हुनुपर्छ के, त्यो चाहिँ यो ग्लानी चाहिँ देखिएन, पश्चाताप हुनुपर्छ। त्यो पश्चाताप चाहिँ वन सम्बन्धी निकायलाई कहिले पनि पश्चाताप भएन। त्यो रोक्नुभयो, उहाँले बहादुरी ठान्नुभयो। हामीले भारतीय अनुदानमा आएको पैसा थियो, 4-5 वर्षसम्म भारतीय निर्माण व्यवसायहरू बसे, अनि 5 वर्षसम्म रुख काट्ने अनुमति नभएपछि उनीहरू फर्केर गए। अनि अनुदानमा बन्ने चिज चाहिँ नेपाल सरकारले आफ्नो पैसा राखेर बनाउनु पर्यो, हजुरहरूलाई कतिको याद छ भनेपछि त्यो विडम्बना त्यहाँनिर छ। यो के अरे यो के यो एउटा त्यो छ। अनि अर्को ढुङ्गा गिटी बालुवाको पनि अर्को कथा छ। ढुङ्गा गिटी बालुवाले अहिले यो मलेखो मुगलिन सडकको चाहिँ निर्माण रोकिराखेको छ। हिजो मात्रै सहरी विकास मन्त्रीज्यू त्यसको फेसिलिटेसन गर्नलाई भनेर फिल्डमा जानुभएको थियो, तर उहाँ पनि हिजो पनि सक्सेस हुनु भएन। ढुङ्गा गिटी बालुवाको आफ्नो राजनीति छ, वनको आफ्नो राजनीति छ। हो, त्यही भएर हामीले अहिले के गर्न लागेका छौँ, राष्ट्रिय योजना आयोगले एउटा सनसेट ल ड्राफ्ट गरिरहेछौँ, ताकि यो सनसेट लले चाहिँ के गर्छ भने यस्ता व्यवधान दिने चिजहरूलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा एउटा एउटा चाहिँ निर्देशक समिति हुन्छ, उसलाई वन सम्बन्धी निकायबाट अनुमति लिनुपर्नेलाई 3 महिना 4 महिना एउटा निश्चित अवधि तोकिन्छ। त्यो अवधिभित्र उहाँहरूले अनुमति दिनु भएन भने सम्माननीय प्रधानमन्त्रीज्यूको अन्डरमा रहने त्यो समितिले चाहिँ अनुमति दिइदिन्छ, चाहे जसोले रोकोस्। त्यो किसिमको चाहिँ प्रावधान चाहिँ ल्याउन लागेका छौँ। अब होला, अब यो चाहिँ अब भोलि गएर संसदमा छलफलको विषय हो, तर हामीले त्यो मनसायले ड्राफ्ट गरिरहेछौँ। भनेपछि हामीले चाहिँ यो विकास निर्माणमा जुन बाधा व्यवधान जो आइरहेछ, यो चाहिँ हाम्रै कानुनहरू त्यही कानुनमा टेकेर केही गलत नियत भएका मान्छेहरूले चाहिँ रोकेर यो हाम्रा विकास निर्माणलाई अल्पत्र पारेको अवस्था हो। कतिसम्म भएको छ म हजुरहरूलाई बताउँछु। एउटा चाहिँ 62-63 मा चाहिँ यो चिनको रसुवागढीको बोर्डरबाट स्याफ्रुबेसीसम्म एउटा रोड बनाउनु पर्ने थियो चिनको अनुदानमा। त्यो चाहिँ त्रिशुली, त्यहीँ तल रहेको त्रिशुलीबाट 250 ट्रिप बालुवा झिक्नु परेको थियो। त्यो 250 ट्रिप बालुवा झिक्नलाई हामीलाई 3 वर्ष अनुमति लिनलाई 3 वर्ष लाग्यो। त्यो चाहिँ के भन्छ लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्थ्यो। त्यो लाङटाङ राष्ट्रिय निकुञ्जबाट त्यो 250 ट्रिप बालुवा त्यो त्रिशुलीमा बगेर जाने बालुवा फेरि बगेरै जाने हो। त्यो बालुवा झिक्नको लागि 3 वर्ष कुरेर बल्ल हामीले चाइनिजलाई अनुमति दिन सक्यौँ। भनेपछि हामी कहाँ यस्तो विडम्बना छ, हामीसित स्रोत त्यहीँ छ, अब त्यो के कारणले रोकिन्छ? अब त्यो चिज चाहिँ एकदमै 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 ऊ छ। त्यही विद्युत प्राधिकरणको त्यही अवस्था छ, यो विद्युतको लाइनहरू टाइममा सर्दैनन्। अनि अहिले चाहिँ कुनै रोड बन्यो भने हत्तपत्त उहाँलाई हतारै हुन्छ त्यहाँ लाइन कनेक्सन गर्नलाई। उहाँले चाहिँ बरु चाहिँ अलिकति छेउबाट लाइन कनेक्सन गर्न चाहनुहुन्न, उहाँले सकेसम्म पिचैसित टाँसेर लाइन कनेक्सन गर्नु खोज्नुहुन्छ, लाइन विस्तार गर्नुहुन्छ। हो, त्यो एउटा विडम्बना छ। हामीले यी विडम्बनाहरूलाई के त्योबाट चाहिँ हाम्रो विकास निर्माणका आयोजनाहरूलाई स्मुथली चलाउनुको लागि सनसेट लमा हामीले काम गरिरहेका छौँ। यसमा चाहिँ सबै विकासी मन्त्रालयबाट प्रतिनिधित्व छ र यसको चाहिँ नेतृत्व मैले गरेको छु। यति मैले जानकारी गराएँ।
हस्, अब दर्शक दीर्घका एकदमै धेरै हात उठेका छन्, बढीमा 1 मिनट लामो, नत्र भने म रोक्छु। कृपया आफ्नो नाम भन्ने र को प्रति लक्षित भएको प्रश्न हो राख्नुहोला, कृपया माइकको प्रबन्ध गरिदिनु होला। स्वयंसेवकहरूले हात हेरेर क्रमशः पूर्व मुख्यमन्त्रीजीले पनि हात उठाउनु भएको छ। हस्, हुन्छ हजुर
सम्पूर्ण प्यानलिस्टहरूलाई हार्दिक धन्यवाद। एउटा सार्थक संवाद, तर संवाद सार्थक तर निरर्थक बहस। सुदूरपश्चिमाञ्चल महाकाली कोरिडोर जो ह्वेनसाङका पालामा एउटा प्रमुख नाका थियो, ट्रेड रुट, ह्वेनसाङका पालादेखि ट्रेड रुटको रूपमा प्रयोग गरिएको ठाउँ थियो। टनकपुरको मण्डीसम्म पहिले चाहिँ त्यो ट्रेड रुटलाई हामीले पणहरूद्वारा व्यापारिक वर्गले चाहिँ त्यसलाई युज गर्थ्यो। त्यो महाकाली कोरिडोरको बारेमा एउटा चर्चा उठेन अहिले। महाकाली कोरिडोरदेखि लिएर चाहिँ टिङ्कर भन्ज्याङ पार गर्दै भोटसँगको व्यापार कसरी चाहिँ रेगुलेट गर्ने, आज भोटेहरूको बिचमा ट्रेड रिलेसन्स गमग्या ट्रेडका मार्फत हुने गर्छ। गमग्या आज पनि छ, तर मान्छेको आवागमन छैन। कोरिडोर कनेक्टिभिटी नेसनल मात्रै होइन, तल इन्डियाको चाहिँ हामीले ड्राइपोर्ट बनायौँ, माथि चाइनाको ड्राइपोर्ट बनाएर चाहिँ त्यो नेपालको एक्टिभिटी कहाँ लाने, त्यसका बारेमा कोही कुरा आएन। सेती कर्णाली बिचमा खुटिया मात्र चाहिँ प्रदेश हो र एक। दोस्रो, मैले यहाँसँग निवेदन गर्न चाहन्छु कि टुरिज्मका बारेमा गफ गरेर केही पनि हुँदैन। देवाटवी टुरिज्म सर्किट, देवभूमिका मान्छेहरू यहाँ आएका छन्, उहाँहरूले सर्किटलाई आज होइन, चारधामको कन्सेप्टलाई लिएर चाहिँ उहाँहरूले आउँछन्। हिन्दू धर्मावलम्बीहरूलाई देवहरूको अटवी डोटी नाम हो हाम्रो यो ठाउँको, Devatavi, the garden of God circuit. यो सर्किट भन्दाखेरि सडक भएर मात्रै सर्किट बन्छ र? मस्टा सर्किट, केदार सर्किट, सैनीबैनी सर्किट र सर्किट हाउसको अवधारणा कहिले आउने हो? सर्किटका बारेमा किताब लेखेर चाहिँ खोतरा किताबका पाना अङ्ग्रेजीमा लेखिदिएर केही पनि हुँदैन। इम्प्लिमेन्टेसनको फेजमा जानुको निमित्त बजेट चाहिन्छ। पूर्व हाम्रो
सदस्यजी,
मेरो सदस्यज्यू, मेरो मित्र पुरानै हाम्रो सडकमा सँगै काम गरेका हौँ। राजमार्गको अवस्थालाई नै भनौँ, 22 सालमा बनेको राजमार्गमा वाटर डिस्चार्ज सिस्टम त्यही छ कि आज? त्यहाँ पानी माथिबाट बग्ने सिस्टम नै फेरिसक्यो। जुन ठाउँमा खोला राख्नुभएको छ, पुल राख्नुभएको त्यहाँ पानी बग्दैन। गएर गड्डा चौकीदेखि वरपट्टि हेर्नुहोस्, भुजेला पानी छैन। मैले त्यस कारणले के भने त्यो ट्रेडिसनल आज सहर अर्बन यो डुब्छ नि सहर नगर, यो चाहिँ अहिले यो के अरे आजको राजधानी एक
दर्शक दीर्घाबाट हुटिङ आयो, 1 मिनटभन्दा बढी भयो भनेर
हुटिङ गर्छन्।
अब टुङ्ग्याउनु पर्ला हजुर।
मैले एकै चिज भन्न खोजेँ त यो चाहिँ अर्बन प्लानमा यो ढल निकासीका बारेमा कैलाली कञ्चनपुरका चाहिँ सहरहरू चाहिँ जुन अब म्युनिसिपालिटीको रूपमा होइन अर्बन अबका चाहिँ महानगर बन्दैछन्, यिनमा कस्तो योजना छ? धन्यवाद।
हस् हस्, अब हस्, मुख्यमन्त्रीज्यूलाई नै समयको पाबन्दी लाएपछि अरूलाई त लाउन कठिन हुँदैन।
यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम प्रवीण चन्द। मेरो प्रश्न यता,
हस् हस् भन्नु।
मेरो प्रश्न चाहिँ राष्ट्रिय योजना आयोगका माननीय सदस्य र प्रदेश योजना आयोगको तिनटैलाई छ। प्रश्न के भन्दाखेरि हामी योजनामा राख्छौँ गुणस्तरीय शिक्षा कायम गर्छौँ, नीतिमा राख्छौँ, रणनीतिमा राख्छौँ, तर भएका सुदूर विश्वविद्यालयबाट सधैँ बेरोजगार जनशक्ति उत्पादन गर्ने छौँ भनेर पनि हामी आफै भन्छौँ। त्यो गुणस्तरीय शिक्षा कायम चाहिँ कहिले हुन्छ? एउटा प्रश्न। अर्को मेरो प्रश्न के हो भन्दा हामी सुदूरपश्चिमलाई सुदूर होइन पनि भन्छौँ, फेरि हामी आफै सुदूर बनाइरहेको हुन्छौँ। त्यो अवधारणाको अन्त्य कहिले हुन्छ? दोस्रो। तेस्रो भनेको मुख्य रूपमा योजना त्यो राष्ट्रिय योजनाका माननीय सदस्यज्यूलाई मेरो पहिलो एउटा क्वेसन के छ भन्दा हामी नीति योजना बनाउँदाखेरि केन्द्रमा बनाउने, कार्यान्वयन ग्राउन्डमा गराउने, बटम टु टप एप्रोचको नीति कार्यक्रम बन्न नेपालमा कहिलेबाट सुरु हुन्छ?
हस् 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 हस्
धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम यादव प्रसाद भण्डारी, म वन अभियान कर्मी काम गर्छु। मलाई चाहिँ प्रदेश सरकार सुदूरपश्चिम प्रदेश र सङ्घीय जुन योजना आयोगलाई पनि छ प्रश्न। जुन सुदूरपश्चिम प्रदेशमा चाहिँ लगभग 58% चाहिँ वन क्षेत्र रहेको छ र त्यो वन क्षेत्र चाहिँ संरक्षित क्षेत्रमा पनि छ र वन उत्पादनशील क्षेत्रमा पनि छ। तर सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ दिगो वन व्यवस्थापन कार्यविधि नबनाउँदाखेरि सुदूरपश्चिम प्रदेश क्षेत्र जुन हिसाबले चाहिँ वनको व्यवस्थापन गरेर चाहिँ आर्थिक समृद्धि र सहज हिसाबले चाहिँ वन पैदावार उपभोक्तामा पहुँच र त्यहाँ बचेको काठ दाउरा चाहिँ अन्तर प्रदेश या बाह्य देशमा चाहिँ बिक्री वितरण गरेर चाहिँ अलिक बढीभन्दा बढी आर्थिक स्रोत जुटाउनु पर्ने ठाउँमा हामी बाह्य दाती संस्थाको चाहिँ भिख मागिरहेका छौँ। यो प्रदेश सरकारको वन पैदावारलाई सही हिसाबले सदुपयोग गरेर यो क्षेत्रको आर्थिक समृद्धि, यहाँको जीविकोपार्जन, स्वरोजगारमा समेट्न सक्यो भने यो प्रदेशको चाहिँ आर्थिक समृद्धि हुन्थ्यो भन्ने चाहिँ म सुझाव दिन चाहन्छु।
हस्
तर त्यो चाहिँ नीति आयोगमा चाहिँ नसमेटिएको चाहिँ हामीले महसुस गर्यौँ, त्यसमा चाहिँ समेट्न अनुरोध गर्छु।
हस् हस् हुन्छ।
धन्यवाद।
महिला सहभागीको पनि हात उठाउनु पर्यो हजुर।
सम्पूर्णमा नमस्ते। मेरो नाम वर्षा सुनार, म कैलाली मल्टिपल क्याम्पसमा बिएलएलबी 8औं सेमेस्टरमा पढ्छु। मेरो प्रश्न रहेको छ राष्ट्रिय योजना आयोगका सदस्य र सुदूरपश्चिम नीति तथा योजना आयोगका उपाध्यक्षलाई। अघि प्यानल डिस्कस हुँदाखेरि चाहिँ हामीले चाहिँ बारम्बार हाम्रो सडक मार्गको कुरा मात्र सुन्यौँ, जस्तै अरू शिक्षादेखि लिएर अनि रोजगारीको कुराहरू आएन। के राष्ट्रिय योजनाको आयोगको के उद्देश्य चाहिँ खालि सडक निर्माण मात्र हो कि अन्य विकासका योजना छ? र त्यसै गरी अनि हाम्रो यो एउटा डिजिटल प्रदेश बनाउने कुरा आइरहेको छ। हाम्रो 9 जिल्लामा सबै ठाउँमा चाहिँ विद्युतको चाहिँ एक्सेस पुगिरहेको छैन र त्यस्तो अवस्थामा चाहिँ डिजिटल प्रदेशलाई चाहिँ कसरी हजुरले सम्बोधन गर्नुहुन्छ, यसको कसरी समाधान गर्नुहुन्छ भन्ने मेरो प्रश्न रहेको छ। धन्यवाद।
हस् हुन्छ, सकेसम्म धेरै प्रश्न लियो भने नै राम्रो हुन्छ।
नमस्ते, मेरो नाम चाहिँ विवेक पनेरू। म चाहिँ नास्ट कलेजबाट बिबिए 8 सेमेस्टरको विद्यार्थी हो।
मेरो प्रश्न चाहिँ सबभन्दा पहिले प्रदेश प्रमुख हाम्रो सचिवजी हुनुहुन्छ, उहाँलाई सचिवज्यूलाई प्रश्न छ। उहाँले अघि भन्नुभएको थियो सुदूरपश्चिममा लगानीको वातावरण एकदमै राम्रो छ, यहाँ ठुला उद्योगहरू छैनन्। म तपाईँलाई यहाँ केही तथ्याङ्क देखाउन चाहन्छु सचिवज्यू। टप 10 गरिब जिल्लामा सुदूरपश्चिमका 5वटा जिल्ला छन् र सुपका ती 5 लिस्टमा परेका जिल्लामध्ये 4वटा जिल्लाको पोभर्टी रेट चाहिँ 40% भन्दा बढी छ। सबैभन्दा कम भएको जिल्ला बझाङ हो, जसको 38.83% छ, जो भनेको राष्ट्रिय नेसनल पोभर्टी लाइनको जस्ट 2x हो, 20.27 नेसनल पोभर्टी लाइन छ। भनेपछि अब जनतासँग पर्चेसिङ पावर नै छैन भने उसले सामान कसरी किन्ने? अर्को कुरा उद्योग धन्दाहरू यहाँ किन आउने, एउटा प्रश्न त्यो। अर्को मेरो प्रश्न भने यहाँ हाम्रो नीति तथा कार्यक्रम प्रदेशको सदस्यजी हुनुहुन्छ, उहाँलाई हाम्रो धेरैजना दाजुभाइहरू भारतमा काम गर्नुहुन्छ, उहाँबाट आएको रेमिटान्स मध्ये डेली कन्जप्सनमा 79% खर्च भइरहेछ, हाउस होल्डमा 5%, एजुकेसनमा 4% र क्यापिटल फर्मेसन जुन चाहिँ प्रोडक्टिभ सेक्टर हो त्योमा 2.4% मात्रै खर्च भइरहेछ। तपाईँले के नीति ल्याउँदै हुनुहुन्छ जसले गर्दा क्यापिटल फर्मेसनमा बाहिर बसेका नेपालीहरू, भारतमा गएका दाजुभाइहरूको इन्भेस्टमेन्ट बढ्न सकोस्? मेरो अर्को प्रश्न भने चाहिँ हाम्रो राष्ट्रिय यो योजना आयोगका सदस्यज्यूलाई, उहाँलाई मेरो प्रश्न के छ भन्दाखेरि अहिलेको समयमा ग्लोबल म्यानरमै हेर्ने हो भनेपछि हामी चाहिँ ग्लोबलाइजेसन यो ग्लोबल टेम्परेचर राइजका समस्याहरूबाट गुज्रिरहेका छौँ। नेपालको इतिहासमा नेपालको चाहिँ एउटा राम्रो इतिहास के छ भन्दाखेरि नेपालले चाहिँ साउथ एसियामा चाहिँ यो ट्रली बसहरू जो चाहिँ डाइरेक्ट इलेक्ट्रिसिटीको ग्रिडबाट चल्न सक्छ, त्यसलाई ब्याट्री पनि चाहिँदैन। त्यो बेला हाम्रो सूर्यविनायक भक्तपुरदेखि काठमाडौँ त्रिपुरेश्वरसम्म 13 किलोमिटर बाटो 2065 भन्दा अगाडि 13 किलोमिटर बाटोमा त्यो ट्रली बस चल्थ्यो, जसले चाहिँ जिरो CO2 emission गर्छ। भनेपछि अहिले प्रचण्ड सरकारले 2065 सालमा त्यो बन्द गर्नुभयो। अब त्यस्ता बसहरू जसले हाम्रो यहाँको रिसोर्सेस हाइड्रो इलेक्ट्रिसिटीलाई पनि अप्टिमम युटिलाइजेसन गर्छ, त्यस्ता बसहरू धनगढीदेखि अत्तरिया, अत्तरियादेखि कञ्चनपुर, सुदूरपश्चिमका तराई जिल्लामा चल्न सक्ने या नसक्ने। र यहाँ भौतिक विकासको त धेरै कुरा आयो, तर रिसोर्स सेन्टर छोटोमा।
अब टुङ्ग्यौँ होला। हस् हस् हुन्छ, यो संसद जस्तै माग काटिएछ।
उपस्थित सम्पूर्णमा नमस्कार। म यज्ञेश्वरी बोगटी, मेरो घर चाहिँ अछाम हो र हाल कैलाली बहुमुखी क्याम्पसमा कानुन संकायमा अध्ययनरत छु। र मेरो प्रश्न चाहिँ तिनटैजनालाई छ। सुदूरपश्चिममा सम्भावना र समृद्धिको कुरा गरिरहँदा सुदूरपश्चिम प्रदेशको जिडिपी करिब 430 अर्ब पुग्ने अनुमान गरिएको छ र राष्ट्रिय अर्थतन्त्रमा प्रदेशको योगदान चाहिँ 7.03% रहेको छ। तर यहाँको बहुआयामिक गरिब दर अघि नै म्यामले पनि देखाउँदै हुनुहुन्थ्यो, राष्ट्रिय औसतभन्दा चाहिँ उच्च छ। कृषि क्षेत्रमा मात्रै प्रादेशिक अर्थतन्त्रमा 34.72% योगदान गरिरहेको छ। तर विडम्बनाको कुरा के हो भने कृषि नै अर्थतन्त्रको मेरुदण्ड भइरहँदा हाम्रो प्रदेशमा चाहिँ कृषि क्षेत्रमा प्रवाहित कर्जा चाहिँ 3.411%ले चाहिँ घटेको छ। अर्थात् कुल कर्जामध्ये केवल 10.14% मात्र कृषि क्षेत्रमा पुगेको छ। अर्कोतर्फ उद्योग औसतको क्षमता उपयोग गर्ने केवल 34.47मा सीमित छ र प्रदेशको जुन ठुलो युवा जनशक्ति चाहिँ आज रोजगारका लागि भारत र खाडी मुलुकतर्फ पलायन हुन बाध्य भइरहेको छ। र सुदूरपश्चिम जलस्रोतको दृष्टिकोणले नेपालको सबैभन्दा सम्भावनायुक्त प्रदेशमध्ये एक मानिन्छ र ऊर्जा क्षेत्रमा मात्रै 18,000 मेगावाटभन्दा बढी जलविद्युतको सम्भावना देखिरहेको छ। तर उत्पादन अत्यन्तै न्यून छ र प्रदेश सरकारको लगानी र विकास सम्मेलन दस्तावेज सुदूरपश्चिममा 8-9,685 मेगावाटभन्दा बढी सैद्धान्तिक जलविद्युत सम्भावना रहेको उल्लेख गरिएको छ। 750 मेगावाटको वेस्ट सेती र 450 मेगावाटको सेती रिभर 6 जस्ता परियोजना दशकौँदेखि सम्भावनाको रूपमा नै सीमित रहिरहेका छन्। र यही भनिरहँदा चाहिँ हाम्रो प्रदेशमा जलस्रोत, कृषि, पर्यटन, सीमा व्यापार, युवा जनशक्ति र रणनीतिक भूगोल हुँदाहुँदै पनि सुदूरपश्चिम किन अझ सम्भावनाको प्रदेश मात्रै बनिरहेको छ र हाम्रो समस्या स्रोतको अभाव हो कि भिजन, पोलिसी एक्जिक्युसन र पोलिटिकल एकाउन्टेबिलिटीको कमजोरी हो? यदि नीति कार्यान्वयन हुन नसक्नु नै समस्या हो भने आजसम्मका सरकारले सुदूरपश्चिम प्रदेशको विकासमा केन्द्रित होइन, केवल राजनीतिक भाषणको विषय बनाइरहेको हो भन्ने निष्कर्ष निकाल्न मिल्छ कि मिल्दैन? यो प्रश्नको चाहिँ सम्बोधन गरिदिनु होला।
हस् हुन्छ, हस्, अरू प्रश्न पनि ल्याऊ। हजुर, अब हात त धेरै उठेका छन्, हामीले 3वटा प्रश्नमा सीमित गर्नु पर्ला, फेरि यो असीमित जाने भयो।
Hello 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 hello, mic check. सम्पूर्णलाई नमस्कार। मेरो नाम शैलेश खड्का। म चाहिँ कैलाली बहुमुखी क्याम्पसमा चाहिँ कानुन अध्ययनरत विद्यार्थी। मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि जुन योजना आयोगका सदस्य हुनुहुन्छ अनि हाम्रो प्रदेशको नीति सम्बन्धी हाम्रो त्यहाँ हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो योजना आयोगमा चाहिँ ऊर्जा उत्पादन, पर्यटन र कृषि सम्बन्धी रणनीति र कार्यविधि बनाउनु भएको रहेछ। यो रणनीति र कार्यविधिले कहिलेसम्म मात्रै कानुन पाना मात्र सीमित हुन्छ, कहिले लागू हुन्छ भन्ने कुरा एउटा छ। अनि कुरा तपाईँ समृद्धिको नारा लगाउनुहुन्छ र यो समृद्धिको नारा हाम्रो कति वर्षसम्म चलिरहने नारा हो यो? कि हाम्रो यो 10 वर्ष 15 वर्षसम्म चलिरहने नारा हो कि? अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिलेको जुन सरकार बनिएको छ, सुदूर नै सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई भन्ने कुरा जुन गरिएको छ, यसै बेसमा बनेर अहिले हाम्रा सम्मानीय प्रधानमन्त्रीज्यूको जुन कुराहरू अभिव्यक्ति सुनेर हामीले गरिरहेका छौँ, त्यो कुराले चाहिँ यो सरकारले चाहिँ किन हाम्रो बडी मालिकालाई छुन सकेन, किन हाम्रो रामारोशनलाई छुन सकेन र किन खप्तडलाई छुन सकेन र कहिले छुन्छ, यो कुरामा पनि म ध्यान आकर्षण गराउन चाहन्छु। अर्को हाम्रो हाम्रो प्रदेशको नीति सम्बन्धी हुनुहुन्छ, नीति सम्बन्धी कार्य गर्नु हुनुहुन्छ र प्रदेश युवा परिषदको प्रदेश नीति कहाँसम्म पुगेको छ? तपाईँले प्रदेश युवा परिषदमा रहेका युवा सम्बन्धी नीति कहिले बनाउनुहुन्छ, कहाँसम्म पुग्यो त्यो युवा नीतिको कार्य? र अर्को कुरा हाम्रा पूर्व मुख्यमन्त्रीले पनि के अरे पर्यटन सम्बन्धी क्वेसन सोधेको थियो। तपाईँ मुख्यमन्त्री हुँदाखेरि पर्यटनको विकासमा कति काम गर्नुभयो, तपाईँले जवाब दिनुपर्छ कि पर्दैन? हावाको भरमा यो चल्दैन र काम गर्नुपर्छ। We are believe in action not a reaction. म यो भन्न चाहन्छु। त्यसैले सबैले जवाबदेही हुनुपर्छ र उत्तरदायी हुनुपर्छ। हावा र हावाको तालमा गर्नु हुँदैन भन्ने हो।
हस् हस् हुन्छ। यता अगाडि पनि हात उठिरहेछ।
हेलो हेलो, नमस्ते सम्पूर्णलाई। मेरो नाम भरत खड्का, म कैलाली मल्टिपल क्याम्पस MDS तेस्रो सेमेस्टरमा अध्ययनरत छु। मेरो प्रश्न तिनैजनालाई नै छ। हाम्रो दोस्रो पञ्चवर्षीय योजना भर्खरै प्रस्तुत गर्नुभयो, त्यसमा चाहिँ विपद जोखिम न्यूनीकरणको आकर्षक ढङ्गले लेखिएको त छ, तर व्यवहारमा सरकारको नीति सधैँ विपद आएपछि मात्र बिउजिने खालको देखिन्छ। पूर्व तयारीमा रु 1 लगानी गर्दा उद्धारको 7 रुपियाँ जोखिन्छ भन्ने अन्तर्राष्ट्रिय मापदण्ड छ र यस्तो अवस्थामा हाम्रो यो नीति तथा योजनाले 5 वर्षभित्र विपद जोखिम न्यूनीकरणमा बजेटको कस्तो प्राथमिकता दिएको छ? र अर्को प्रश्न, यो हाम्रो दोस्रो योजनाले जडीबुटीको व्यावसायिक सङ्कलन र प्रशोधनको कुरा त गरेको छ, तर अहिलेसम्म सुदूरपश्चिमको एउटा पनि ठुलो सरकारी तथा निजी स्तरको जडीबुटी प्रशोधन केन्द्र छैन र हुन सकेको पनि छैन। हामीले यहाँको जडीबुटी सस्तो मूल्यमा भारतमा बेचेर त्यही यो जडीबुटीलाई यो प्रशोधन गरेर महँगो मूल्यमा हामीले उपयोगी वस्तु हाम्रो नेपालमा खरिद गर्नुपर्ने अवस्था छ। यो सम्बन्धी चाहिँ तपाईँले कस्तो यो नीति र योजना बनाउँदै हुनुहुन्छ? धन्यवाद।
हस्,
म कृषि र पशुपालन क्षेत्रबाट हो र मेरो प्रश्न तिनैजनालाई हो। र अहिले सुदूरपश्चिममा कृषि क्षेत्रमा आश्रित जनसङ्ख्या भनेको 80% छ र त्यसमा जाने बजेट हुन त अहिले पनि राष्ट्रिय के अरे योजना आयोगको सदस्यले भनिसक्नुभयो, 2 अरब पैसा घटिसकेको छ भन्ने कुराहरू, पैसा घटेर आएको छ भन्ने कुरा राखिसक्नु भएको छ। र सुदूरपश्चिमको क्षेत्रलाई हेर्ने हो भने सुदूरपश्चिमबाट केही समय अगाडि बङ्गलादेशसम्म बिउहरू, तरकारीका बिउदेखि लिएर विभिन्न बिउहरू जाने गर्थ्यो। अहिले चाहिँ त्यो रोकिएको छ। त्यसको बारेमा पनि अलिकति अध्ययन गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। अहिले पनि बिउ व्यवसायहरू हामी त्यो क्षेत्रमा लागेका छौँ। अहिले यहाँको बिउ, यहाँको हावापानी उपयुक्त भएको हुनाले यहाँको बिउको माग चाहिँ एकदमै बढी छ र अहिले पूर्वसम्म यहाँको बिउ चाहिँ जाने गरेको छ। त्यसको लागि ध्यान जाओस् भन्ने मेरो एउटा अनुरोध। र दोस्रो, हामी कहाँ दुग्ध क्षेत्रको समस्या चाहिँ आइरहेछ। दुध उत्पादन बढी छ र सस्तो दर रेटमा पनि उत्पादन छ, तर त्यसको बजारको समस्या चाहिँ आइरहेको छ र योभन्दा अगाडि पाउडर प्लान्टको लागि हामीले अनुरोध गरेका थियौँ र यहाँ धेरैजसो राजनीतिक कर्मी कर्मचारी मित्रहरू के भन्नुहुन्छ भने पाउडर दुधको बजार छ कि छैन भन्ने कुराहरू गर्नुहुन्छ। अब हाम्रो यात्री सर आउनुभएको छ, कोशी प्रदेशमा मात्रै 3वटा पाउडर प्लान्ट, ठुल्ठुला पाउडर प्लान्टहरू छन् भनेपछि सुदूरपश्चिममा एउटा पाउडर प्लान्ट चल्न सक्दैन। अहिले पनि हामीले उधारोमा डिडिसीलाई र भारतमा चाहिँ बेच्नु परिरहेको अवस्था देखिएको छ।
हस् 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 हस्। अब एकजना ज्येष्ठ सदस्य हुनुहुन्छ, अन्तिममा उहाँको लिउँ, किनभने आज मात्रै होइन भोलिसम्म पनि यो बहस चल्छ, त्यसैले अरू सेसनमा पनि प्रश्न राख्नुहोला।
नमस्कार। मलाई माला लगाएको, टेपु लगाएको देखेर नेता सम्झनु भएछ। म नेता होइन, सामाजिक कार्यकर्ता हो। नाम लामो छ तर म छोटकरीमा भन्छु, नीलगगन रोशन सिंह। म सामुदायिक वन उपभोक्ता महासङ्घको संस्थापक पनि हो र म कला र संस्कृतितिर बढी मेरो कार्यक्रम सञ्चालित छ। मैले यो कार्यक्रमलाई जिज्ञासा राखेँ। सार्थक संवादमा एउटा कुरा परेन, हाम्रो कला र संस्कृति गौरवपूर्ण सान, कलाकारहरूको हक हितमा हाम्रो अभियान भन्ने कुरा पनि पर्नु पर्थ्यो। थुप्रै संस्कृति छ हाम्रो सुदूरपश्चिम प्रदेशमा, विविध संस्कृतिले भरिपूर्ण ठाउँमा यसको विषयमा कला र संस्कृति भन्ने कुरा आज आएन। अनौपचारिक रूपमा घुसेर केही आयो। प्रस्तुत कार्यक्रममा हामीले कला संस्कृति देखायौँ, तर यसको विकास हुनु, सम्वर्धन हुनु, यो कुराको लागि हामीहरू लुकेका छौँ कि अथवा पहिचान गरेका छैनौँ कि महसुस गरेका छैनौँ, यस विषयमा पनि यो सुदूरपश्चिम कचहरीले एउटा जिज्ञासा अथवा एउटा प्रोग्राम राखोस्, यही मेरो शुभकामना छ।
हस् हस्।
धन्यवाद।
हाम्रो युवाको पनि आयो, तन्देरीको पनि आयो, वृद्धको पनि आयो, महिला पुरुषको आयो। अब दृष्टिविहीनको अन्तिममा एकजनाको प्रश्न लिन्छौँ अनि त्यहाँबाट उत्तरमा आउँछौँ।
छैन कि? उपस्थित सम्पूर्णलाई नमस्ते। म बमबहादुर विश्वकर्मा, कैलाली बहुमुखी क्याम्पसमा BA LLB fourth इयरमा अध्ययनरत छु। मेरो अपाङ्गता, म पूर्ण दृष्टिविहीन। अघिदेखि मैले हात उठाइरहेको थिएँ, मैले सोचेँ कि सबै मान्छे दृष्टिविहीन हुनुभयो भनेर। अगाडिको ड्यासमा बस्नुभएकोले त देख्नु भएन, स्वयंसेवक पनि दृष्टिविहीन हुनुभयो जस्तो लाग्यो। मेरो प्रश्न के छ भने सुदूरपश्चिमको नाममा धेरै बहस र सम्मेलन भएका छन्। यहाँ नयाँ शब्द जोडिएको छ कचहरी बहस, तर बजेट तडक भडक र सडकमा होइन, बजेट अब हामीले समावेशी र सम्भावनामा ल्याउनुपर्छ भन्ने म नीति तथा योजना आयोगका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सोध्न चाहन्छु। बजेट अपाङ्गता मैत्री आउनु पर्यो, अपाङ्गताका कुरा पनि जोडिनु पर्यो। सुदूरपश्चिममा 70,008 जना अपाङ्गता भएका व्यक्तिहरू छन्, जसमध्ये 15,905 जना दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू छन्। दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा नीति तथा योजना आयोगको सन्दर्भको विषयवस्तुमा सुदूरपश्चिमको तर्फबाट के कस्तो अभ्यास भइरहेको छ? सुदूरपश्चिममा एउटा अपाङ्गता नीति 2081 बनाइएको छ। अरू प्रदेशले अपाङ्गता ऐन बनाइसके, हामी नीतिमै अल्झिने कहिलेसम्म? यो प्रश्नको जवाब चाहन्छु। धेरै धेरै धन्यवाद।
हस् हस्। तपाईँहरूका प्रश्न असाध्यै धारिला छन्, खँदिला छन्। मैले प्रश्न गर्न पनि सिकिरहेको छु। तपाईँहरूको तथ्य र तथ्याङ्कमा आधारित प्रश्न छन्। जतिले प्रश्न राख्नुभयो यतिको प्रश्न सार्वजनिक रूपमा काठमाडौँमा हुने बहसमा पनि राखिँदैन थियो। ललकारेर नेताकै अगाडि पनि प्रश्न सोध्नु भएको छ। तपाईँहरू सबैलाई प्रश्नका लागि आभार र प्रश्नको यथोचित उत्तर आउँछ भन्ने अपेक्षा गर्दै म सबभन्दा कमको प्रश्न आउने सचिवज्यूबाट आउँछु अनि त्यस पछाडि उपाध्यक्षज्यू अनि अन्त्यमा सदस्यज्यू।
हस्, धन्यवाद। अब यो सबैसँग जोडिएको छ, कतिपय मैले जानकारीमा भए जतिको म अनुरोध गर्छु, त्यस पछाडि हाम्रो योजना आयोगको, नीति योजना आयोगको सदस्य उपाध्यक्षज्यूहरूले राख्नुहुन्छ भन्ने लाग्छ। अब वास्तवमा अघि हामीले जुन प्रदेशका लागि विकास समृद्धिका लागि ठुला आयोजनाहरूको आवश्यकताको चर्चा गऱ्यौँ, त्यसमा ती मात्रै होइन, तीभन्दा असीमित धेरै आयोजनाहरू कार्यक्रमहरू हामीले जोड्नुपर्छ। त्यो सबै आयोजना कार्यक्रम यहीँ मञ्चबाट पढिरहनुपर्छ भन्ने पनि लाग्दैन, किनकि हामी डकुमेन्टेसनहरूले थप गरेर गर्ने कुराहरूमा हाम्रा छुटेका सब जति पनि आयोजनाहरू, त्यसै क्रममा महाकाली करिडोर, कर्णाली करिडोर जस्ता आयोजनाहरू थप्न सकिने विषयवस्तुहरू रहन्छ। मैले यसमा यति अनुरोध गरेँ।
त्यस पछाडि वास्तवमा गुणस्तरीय शिक्षा कहिले हुन्छ भन्ने प्रश्न छ। यो अत्यन्त जेन्युन प्रश्न हो। हामी धेरै अगाडिदेखि गुणस्तरीय शिक्षाको नारा लगाउँदै आयौँ। तीमाथि पनि अहिले त दिगो विकासका लक्ष्यहरूमा गुणस्तरीय शिक्षाको एउटा लक्ष्य नै राखेर अगाडि बढिरहेको अवस्था छ। तर हाम्रो शिक्षा के गुणस्तर छ त भन्ने प्रश्न छ, किनकि हरेक ठाउँमा उठाउने गरिएको छ। बेरोजगारहरू उत्पादन गर्ने थलो बने विश्वविद्यालयहरू, विद्यालयहरू हाम्रो त्यसैलाई सहयात्रा गर्ने थलो बने भन्ने छ। तर मलाई के लाग्छ भने बेरोजगार शिक्षाको उत्पादनले मात्र होइन, हामीले रोजगारी प्रदान गर्ने अवसर जहिलेसम्म दिँदैनौँ बेरोजगार रहने स्वाभाविक रहन्छ। त्यसैले एक अर्कासँग अन्तर सम्बन्धित विषयवस्तुहरू हुन्। विकाससँग जोडिएको, समृद्धिसँग जोडिएका, रोजगारीका क्षेत्रहरूसँग जोडिएका विषयवस्तुहरू पनि समानान्तर रूपबाट एकै समान रूपबाट विकासका अगाडि बढाउन सक्यो भने हामी त्यो सम्भावना अथवा रोजगारी अभिवृद्धि गर्ने सम्भावना रहन्छ। एउटा सेक्टरले मात्रै बेरोजगारीको दर घटाउँछ भन्ने लाग्दैन। त्यसैले सबै पक्षको उत्तिकै सन्तुलित विकासको अवधारणा आवश्यक छ भन्ने लाग्छ। अर्को डिजिटल प्रदेशको अवधारणा छ। विद्युत नपुगेको ठाउँमा स्वभावैले विद्युत पुर्याउने दिशामा प्रदेश सरकारले पहिलो पहल कदमी लिइरहेको छ भन्ने लाग्छ। स्थानीय सरकार र थप एडिसनल ट्रान्समिसन ठुला लाइनहरू लैजानु पर्दाखेरि चाहिँ सङ्घीय सरकारको त्यसमा पक्कै ध्यान जानेछ भन्ने लाग्छ। तर विद्युत नपुगेको, पहुँच पुगेको सङ्ख्या चाहिँ अब न्यूनीकरण हुँदै गइरहेको छ। केही प्रतिशत वान डिजिटमा मात्रै, सिङ्गल डिजिटमा मात्रै त्यो प्रतिशत रहेको छ। त्यसलाई पनि सबै घरहरूमा विद्युत पुर्याउने गरी प्रदेश सरकार पनि लागिरहेको छ। सम्भवतः छिटै आगामी वर्षहरूमै, एक दुई वर्षमै त्यो सम्भावना पुरा हुन्छ भन्ने मैले एउटा अनुरोध गरेँ। त्यस पछाडि अर्को एउटा कुरा राख्नुभएको छ, यो विद्युतीय बसको सम्भावनाको हामीले लैजान सक्दाखेरि हिजो गरेको अभ्यास उपयुक्त हुँदाहुँदै हामीले त्यसलाई बन्द भएको अवस्था छ। जम्मा एक ठाउँमा भएको थियो, अरू ठाउँमा हामी ट्रामहरू चलाउने, इलेक्ट्रिक ट्रामहरू लैजान सक्ने सम्भावना, त्यो अवसरहरू हाम्रोमा प्रशस्त छ। किनकि हामीले विद्युत उत्पादन गर्दै लैजाँदा भोलिका दिनमा त्यसलाई व्यवस्थित बनाउँदा त्यसको कन्ज्युम्सन पनि स्वदेशभित्रै गरेर जुन इन्धनमा परनिर्भरता घटाउन सक्ने सम्भावना छ, त्यही सम्भावनाको खोजीलाई सरलीकृत कसरी गर्न सकिन्छ भन्ने विषयमा नै यस्तो खालको कचहरी बहसहरू आयोजना भएको हो। यहाँहरूले दिनुभएको पृष्ठपोषणले हामीलाई त्यसमा अगाडि बढ्न मद्दत पुग्छ भन्ने लाग्छ। त्यस पछाडि अर्को जिडिपीमा कन्ट्रिब्युसन चाहिँ हाम्रो प्रदेशको ओभरअल नेसनको जिडिपी 61 खर्ब मध्ये हामी कहाँ 4 खर्ब 30 अर्ब मात्रै हो, जुन भनेको करिब 7% को हाराहारी मात्रै हो। त्यसैले ठुला आयोजनाहरू सञ्चालन गर्ने दिशामा प्रदेश सरकारको आफ्नो लगानीले मात्रै सम्भावना छैन। प्रदेश सरकारको आफ्नो एनुअल बजेट, राजस्व हिसाबले बजेट कतिको बन्छ भन्दा पनि टोटल प्राप्त हुने राजस्व, वर्षभरिको राजस्व 20 देखि 22 अर्बको हाराहारी हो। तर एउटै आयोजना सञ्चालन गर्न हामीलाई त्योभन्दा ठुलो परिणाममा लागत र आवश्यकता पर्छ। त्यसले स्रोतको अभाव एउटा यसको मेजर कुरो हो। स्रोत पर्याप्तता उपलब्ध हुन सक्ने हो भने नीति कार्यक्रमले त्यसलाई सम्बोधन गरेर अगाडि बढ्न सजिलो हुन्छ भन्ने लाग्छ। मैले यति कुरा राखेर अब अरू विषयको हकमा चाहिँ म मान्य सदस्य अनि हाम्रो उपाध्यक्षज्यूलाई अनुरोध।
हस्, प्रश्न जति लामा, जति पेचिला, जति धारिला छन् त्योभन्दा पनि छरितो उत्तर आउने अपेक्षा गर्छु म। अब उपाध्यक्षज्यू।
धन्यवाद टिकाराम सर। धेरै कुरा त सचिवज्यूले प्रमुख सचिवज्यूले भनि नै सक्नु भएको छ। म नितान्त नीति योजना आयोगसँग सम्बन्धित क्वेसनहरूको मात्रै यहाँहरूलाई चाहिँ केही कुराहरू बताउन चाहन्छु। यहाँ हाम्रो वर्षा बहिनीले सोध्नु भएको थियो गुणस्तरीय शिक्षा कायम कहिले हुन्छ भनेर, होइन? म चाहिँ एउटा शिक्षक पेसाबाट पनि आएको हुनाले चाहिँ यो गुणस्तरीय शिक्षा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, कसरी क्वालिटी एजुकेसन चाहिँ दिन सकिन्छ भनेर म केएमसीमा व्यवस्थापन समितिको एउटा सदस्य हुँदै गर्दा चाहिँ त्यहाँ अहिलेसम्म रिसर्च सेन्टर स्थापना भएको थिएन। अनि मैले चाहिँ रिसर्च नभइकन, कुनै पनि कुराको रिसर्च नभइकन, त्यसको बारेमा जानकार नभइकन, तथ्यपरक केही छैन भनेपछि हामीले जतिसुकै आयोजना योजना बनाए पनि त्यो चाहिँ निरर्थक रहन्छ जस्तो मलाई अनुभव भएर त्यहाँ चाहिँ रिसर्च सेन्टर चाहिँ स्थापना गराएको हुँ, एसएनबी को प्रोजेक्ट ल्याएर। र हाम्रो यस्तो कस्तो रहेछ हाम्रो प्रवृत्ति, मानव प्रवृत्ति भने प्रोजेक्टहरू छ भने छौन्जेलसम्म चाहिँ हामी काम गर्छौँ, तर त्यसलाई चाहिँ निरन्तरता नदिने। त्यस कारणले गर्दाखेरि यो क्वालिटी एजुकेसनको एउटा इन्डिकेटरको रूपमा यो रिसर्च चाहिँ पर्छ। त्यस कारणले गर्दा त्यो हामी चाहिँ यो सुदूरपश्चिम प्रदेशको तर्फबाट चाहिँ गएको वर्ष पनि जस्तै सरले भन्नुभयो, उहाँ भाइले पनि भन्नुभयो बढी मालिकाको लागि यहाँहरूले केही गर्नु भएन। गएको वर्ष इतिहासको पहिलोपटक होला नीति योजना आयोग प्रदेशले चाहिँ डेलिगेसन गएर सबै सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर अर्थमन्त्रीज्यूदेखि लिएर योजना आयोगको उपाध्यक्षदेखि लिएर सबैका हामीले आफ्ना योजनाहरू लगेर डेलिगेसन गएका थियौँ। जुन योजना चाहिँ हाम्रो प्रदेशको फाइनेन्सले स्रोतले नभ्याउने भएको हुनाले हामीले त्यतिसम्म गऱ्यौँ। त्यस कारणले गर्दा यसमा चाहिँ हाम्रो यो अघि प्रमुख सचिवज्यूले भनिसक्नुभयो गेटा मेडिकल कलेजको कुरा, हाम्रो यो विश्वविद्यालयको कुरा, यो अभियसली यसपटक अगाडि बढिसकेको छ र यसले चाहिँ सार्थकता पाउँछ भन्ने यसपटक यहाँ मान्य सदस्यज्यू पनि यहीँ हुनुहुन्छ हाम्रो राष्ट्रिय योजना आयोगको। यसमा चाहिँ हामीले लगभग सुन्दाखेरि त्यहाँ चाहिँ यसपटक सार्थक हुन्छ जस्तो मैले फिल गरेको कुरा चाहिँ मैले भन्न चाहन्छु। अर्को भन्नुभयो डिजिटल प्रदेशको कुरा गर्नुभयो, योभन्दा पहिला पनि राखेको थियो। वास्तवमै हाम्रो प्रदेशमा कति ठाउँमा विद्युतै नपुगेको ठाउँमा डिजिटल प्रदेश पुगाउन गाह्रो नै छ हैन, तर पनि तथापि हामीले चाहिँ अहिले डेस्क बोर्ड एउटा राख्दैछौँ, सिएमको कन्ट्रोल रुम राख्दैछौँ, यी सबै डिजिटल प्रदेश, किनभने यहाँबाट पालिकाहरूले दर्ता गर्नुभएको, आफूले गर्नुभएको कार्यको दर्ता गरेको हामीले डेस्क बोर्डबाट हेर्न सक्छौँ, चाहे हेल्थको लागि होस् चाहे एजुकेसनको लागि होस्। त्यस कारणले यो डिजिटल प्रदेशको कुरा मैले गरेँ। अर्को चाहिँ वास्तवमै सुदूरपश्चिम भनेको भर्जिन ल्यान्ड नै हो, यहाँ केही पनि भन्ने जस्तो उद्योग धन्दाहरू केही छैन। जुनसुकै लगानीकर्ताले पनि यहाँ जे पनि आएर गर्न सक्छु, गर्न चाह्यो भने गर्न सक्छु भनेर सरकारले चाहिँ एउटा आफ्नो ऐन बनाउनु पर्यो। ल्यान्डको लागि हामीले बाहिरको यो पिपिपी मोडलमा जानका लागि हामीले के दिन सक्छौँ त, निजी क्षेत्रलाई हामीले के दिन सक्छौँ, के प्रोभाइड गर्न सक्छौँ र निजी स्रोतले चाहिँ यहाँ सुदूरपश्चिमको ल्यान्डमा चाहिँ लगानी गरोस्, त्यो कुरा चाहिँ सरकारले सोच्नै पर्नेछ। यसको लागि ऐनहरू बनाउनु पर्नेछ। र अघि भन्नुभयो जडीबुटी प्रशोधन केन्द्र, यहाँ सरले भन्नुभएको देवाटोपिक सर्किटको कुरा, भेडा पालनको कुरा, यदि हामीले लगानी विकास सम्मेलन समयमा गर्न पाएको भए यो कुरा पक्कै पनि हुन्थ्यो होला। जस्तै एक पालिका एक नमुना कार्यक्रम भयो होइन, यिनीहरूलाई लागू गर्न पायो भने। अर्को चाहिँ हाम्रो केन्द्रबाट सम्पूरक विशेष अनुदानमा पनि हामीले चाहिँ यो दुग्ध विकासको लागि चाहिँ पैसा आएको थियो, तर अनफर्चुनेटली त्यो चाहिँ हाम्रो कार्यान्वयन हुन सकेन। त्यो हामीलाई पनि एकदम दुःख लागेको छ र त्यो चाहिँ कोल्याप्स के अरे फ्रिज भएर गयो त्यो बजेट। अर्को कला संस्कृतिको म 2 मिनट लिएँ, 1 मिनट लिएँ। कला संस्कृति यो प्रदेशको कला संस्कृतिको विषयमा आएन भन्नुभयो। हामीले यो दोस्रो पञ्चवर्षीय योजनामा चाहिँ हजुरहरूलाई चाहिँ समयको अभावका कारणले गर्दा विस्तृत रूपमा यहाँहरूलाई जानकारी हामीले दिन सकेनौँ, तर यसमा कला संस्कृति, यहाँका मठ मन्दिर, यहाँका संस्कृति, यहाँका पर्यटन सबै कुराहरू आएको जानकारी गराउन चाहन्छु। त्यसै गरिकन यो अपाङ्गता भएको कुरा पनि त्यही नै सामाजिक क्षेत्र अन्तर्गत हाम्रो दोस्रो पञ्चवर्षीय योजनामा हामीले राखेका छौँ। र अर्को कुरा यो ऐनका कुरा आयो। हामीले चाहिँ नीति योजना आयोगले यसपटक चारवटा चाहिँ अनुसन्धानकै कुराहरू राखेका थियौँ। एउटा दोस्रो पञ्चवर्षीय योजना बनाउने, एउटा 25 वर्षीय रणनीति बनाउने, एउटा चाहिँ हजुरको एकीकृत तथ्याङ्क लिने, किनभने सुदूरपश्चिम प्रदेशको चाहिँ खण्डीकृत तथ्याङ्क छैन, त्यस कारणले खण्डीकृत प्रत्येक इन्डिकेटरको खण्डीकृत तथ्याङ्क आफैले पनि स्रोत खोज्नुपर्छ भनेर राखेका थियौँ र त्यो कार्यहरू हाम्रो हुँदैछ, सञ्चालनमै छ। र जबसम्म तथ्याङ्क हाम्रो हुँदैन तबसम्म हामीले कार्यक्रम मात्रै बनाएर अगाडि बढाएर त्यसले चाहिँ सार्थकता पाउँदैन। त्यस कारणले गर्दा यसपटक पनि हामीले चाहिँ विभिन्न क्षेत्रको चाहिँ हामीले तथ्याङ्क लिने कार्यक्रमहरू राख्दैछौँ। धन्यवाद।
हस्, अब अन्त्यमा यहाँ आएका प्रश्नको जिज्ञासा र केही प्रतिबद्धता सहित।
हस्, धेरै प्रश्नहरू आए। म सबभन्दा अलिकति समग्रमा दिन कोसिस गर्छु। सबभन्दा पहिला चाहिँ अब यो के अरे माननीय अर्थमन्त्रीज्यूले केही 2 हप्ता अगाडि दिनुभएको स्थितिपत्रले पनि के भन्छ भने यो विगतको 35 वर्षमा हामीले शिक्षा, यातायात, सञ्चार लगायत धेरै क्षेत्रमा उल्लेखनीय प्रगति भएको छ भनेर उसले हाम्रो सम्मान के अरे माननीय अर्थमन्त्रीज्यूको स्थितिपत्रमा पनि आएको छ। केही न केही नभएकै चाहिँ होइन, किनकि अहिले हाम्रो 77वटा जिल्ला सदरमुकाम राजमार्गले जोडिएको अवस्था छ। अनि हामीले त्यो 7 सालमा 376 किलोमिटरबाट सुरु गरेको राजमार्गको निर्माणको क्रम अहिले चाहिँ करिब 1 लाख किलोमिटर नागिसकेको छ। तर त्यो 1 लाख किलोमिटरमा अहिले चाहिँ जम्मा 14-15 हजार किलोमिटर मात्रै कालोपत्रे छ। हाम्रो अब लक्ष्य भनेको चाहिँ त्यो यसलाई चाहिँ 100% 1 लाखै किलोमिटर कालोपत्रे गर्ने चाहिँ होइन कि यसमा चाहिँ कम्तीमा 35-40 हजार किलोमिटर चाहिँ पुर्याउन पायौँ भने करिब करिब सबै पालिका केन्द्रमा, सबै वडा केन्द्रमा हाम्रो चाहिँ राजमार्ग अथवा कालोपत्रेले 12 मासै चाहिँ कनेक्टिभिटी चाहिँ हुन्छ हो भनेर यो नेक्स्ट 5 वर्षमा त्यसलाई चाहिँ त्यो लक्ष्य परिपूर्ति गर्नको लागि यो प्लानिङ चाहिँ त्यसरी गरिएको अवस्था हो। भनेपछि अब यो प्रत्येक वर्ष केही नभए पनि 3-4 4 हजार किलोमिटर जस्तो, अहिले त 1000-1200 किलोमिटर कालोपत्रे गरिरहेको छ। यसलाई चाहिँ बढाएर वर्षै पछि चाहिँ 4-5 हजार किलोमिटर कालोपत्रे गर्ने र अलिकति लो कस्ट टेक्नोलोजी पनि युज गर्ने। हामीले चाहिँ सबैमा चाहिँ एकदमै महँगो प्रविधि प्रयोग गर्ने होइन कि अलिकति लो कस्ट प्रविधि पनि प्रयोग गर्ने, अनि सिमेन्टबाट पनि अलिकति लो कस्ट प्रविधि आउँदो रहेछ। अहिले रोलर कम्प्याक्टेड कङ्क्रिट भन्ने चाहिँ लो कस्ट कङ्क्रिटको उस्तै परे कालोपत्रे भन्दा नि सस्तो प्रविधि चाहिँ विकास भइसकेको छ र इम्प्लिमेन्टेसनमा छ। हो, हामीले त्यस्तो प्रविधि भित्राउने ताकि हामीले थोरै पैसाले धेरैभन्दा धेरै चाहिँ सडक पक्की बनाउन सक्ने हो। त्यो हिसाबले चाहिँ अहिले यो डोली अनि त्यसपछि सडक विभाग चाहिँ यसरी अगाडि बढेको छ। र त्यही हिसाबले सबै सातैवटा चाहिँ प्रदेशहरूलाई पनि त्यो किसिमबाट हामीले चाहिँ एउटा डिरेक्सनमा लानुपर्छ भन्ने एउटा सोच रहेको छ। अब अहिले भन्नुहोस् न, बडी मालिकाको कुरा गर्नुभयो। अब मार्तडी जानको लागि चाहिँ त्यो ओमकोटको पहिरोले प्रत्येक वर्ष 3 महिना चाहिँ बर्खाभरि 3 महिना त्यसले रोक्छ। त्यसै हुनाले अहिले कर्णाली कोरिडोरबाट चाहिँ हामीले कोल्टी जोड्यौँ, कोल्टीबाट मार्तडीपट्टि पनि कनेक्सन दियौँ भने दुईतिरबाट कनेक्सन पाउँछ मार्तडी जस्तो जिल्लाले। हो, त्यसरी चाहिँ हामीले त्यसरी सोचेका छौँ ताकि चाहिँ हाम्रा चाहिँ 77वटै चाहिँ जिल्लाहरू जिल्ला सदरमुकाममा सजिलो चाहिँ पहुँच होस् भन्ने एउटा त्यो हिसाबले हामीले त्यो हिसाबले प्लानिङ गरेका छौँ। र अनि अर्को कुरो यो महाकाली कोरिडोरको अहिले पूर्व मुख्यमन्त्रीज्यूले पनि कुरा उठाउनु भयो। यो महाकाली कोरिडोरले प्राथमिकता पाएको छ र टिङ्कर भन्ज्याङसम्ममा चाँडोभन्दा चाँडो यो नेक्स्ट चाहिँ 3-4 वर्षभित्रमा यो टिङ्कर भन्ज्याङसम्म चाहिँ हाम्रो नेपालको भूमिसम्म हामीले आफ्नो हाम्रो चाहिँ सडक सञ्जालले जोड्ने गरी चाहिँ हामीले प्राथमिकता दिएका छौँ र दिएका छौँ भने अलिकति त्यहाँ नेपाल आर्मीलाई थोरै बजेटको अभाव चाहिँ भएको बुझिएको छ र यो त्यो जुन बजेटको अभाव छ त्यसलाई सम्बोधन चाहिँ गर्ने गरी अहिले वर्तमान चाहिँ सरकार लागेको छ। अब रह्यो यो दशरथ चन्द प्रतिष्ठान जो मेडिकल कलेजको कुरा छ, यो यसलाई चाहिँ चाँडोभन्दा चाँडो सञ्चालन पनि गर्नुपर्छ र यसको लागि चाहिँ योजना आयोगमा सम्बन्धित यो स्वास्थ्य हेर्ने हाम्रो माननीय सदस्यज्यू र उपाध्यक्षज्यू यसको लागि जोरदार तरिकाले लाग्नु भएको छ र यसमा चाहिँ शिक्षा मन्त्रालयसित एकदमै समन्वयमा अगाडि बढिरहेको अवस्था हो। अनि त्यसपछि यो के अरे यो अहिले हेर्नुहोस्, अब निजी क्षेत्रलाई आकर्षण गर्ने कुरोमा अहिले हाम्रो यो लम्कीमा राजकाँडासम्म चाहिँ केबल कार पनि आइसक्यो। अहिले लम्कीदेखि राजकाँडासम्म 3 किलोमिटरको केबल कार निजी क्षेत्रले चाहिँ यहीँ निर्माण गरिराखेको छ। भनेपछि चुरेको चाहिँ टपसम्ममा यो तल फुटहिलबाट टपसम्ममा एउटा केबल कार यहीँ पनि भएको छ। हो, यस्तो किसिमको आकर्षण अन्य क्षेत्रमा पनि हुनसक्छ। बडीमालिका, त्यसपछि रामारोशन, अनि त्यसपछि चाहिँ खप्तड जस्ता चाहिँ क्षेत्रमा केबल कार रोपवेको पनि विकास गर्न सकिने अवस्था छ। त्यसको लागि निजी क्षेत्र आकर्षित हुनसक्छ, तर निजी क्षेत्रलाई आकर्षित गर्नलाई पनि अन्य यातायातका पूर्वाधारहरू चाहिँ सरकारले नै सम्बोधन गरिदिनुपर्छ। त्यसो भयो भने निजी क्षेत्र पनि आकर्षित हुनसक्छ। त्यस्तै गरी कलङ्गा गाड यो बैतडीमा, सरी बैतडी भन्ने आएछ, के अरे बझाङमा कलङ्गा गाड जस्ता केही आयोजनाहरू निजी क्षेत्रले पनि सञ्चालन गरेका छन्, उनीहरूले निर्माण गरेर सञ्चालन गरेका छन्। त्यसैले निजी क्षेत्रलाई अलिकति मैले अघि भनेको जस्ता वन, राष्ट्रिय निकुञ्ज र अन्य निकायहरूले जुन अवरोध दिइरहेछन् त्यसलाई सहजीकरण गरियो भने निजी क्षेत्रले तपाईँ हाम्रै सेयरबाट पनि सेयर लगानी गरेर पनि केही हाइड्रो पावरहरू हामी लगानी गरेर उत्पादन गर्न सक्छौँ। त्यसैले त्यो किसिमको चाहिँ एकदमै कन्ड्युसिभ इन्भाइरोमेन्ट, एकदमै मिल्दो वातावरण हामीले तयार गरिदियौँ भने निजी क्षेत्रको यसमा चाहिँ आकर्षण पक्कै हुन्छ। अनि अब यो चाहिँ हाम्रो प्लानिङ चाहिँ टप टु बटम भयो, बटम टु अप भएन भन्ने कुरो छ। अब यो चाहिँ दुइटै छ, यो बटम टु टप पनि चाहिँ छ। त्यही भएको हुनाले त हामी यहाँ छौँ नि, यहाँ आउनुको पछाडि के हो त? यो चाहिँ यहाँको समस्याहरू सुन्ने, अनि यहाँको एप्रोच सुन्ने, अनि त्यसपछि त्यो हिसाबले माथि चाहिँ गएर नीतिमा चाहिँ केही एड्रेस गर्नुपर्ने कुरा छ भने गर्ने भनेर यो एउटा यो यस्ता किसिमका चाहिँ सबै प्रदेशहरूमा चाहिँ हामी गइरहेका छौँ। अनि गएर त्यसलाई चाहिँ एड्रेस कसरी गर्न सकिन्छ हामीले कोसिस गरिरहेका छौँ। अनि रह्यो यो ट्रली बसको कुरा चाहिँ, ट्रली बस चाहिँ वास्तवमा चलाउन नसकिने चाहिँ होइन, ट्रली बस चलाउन सकिन्छ। अहिले पहिला हामीले यो काठमाडौँको चक्रपथमा चाहिँ बिआरटी चलाउने हो कि अथवा के चलाउने हो त्यसमा अहिले टुङ्गो लागेको अवस्था छैन। विभिन्न अध्ययन भएका छन् तर एउटा ठोस निर्णय चाहिँ भएको छैन। वास्तवमा चाहिँ हाइड्रो पावरको चाहिँ राम्रै डेभलप गर्न सकियो भने ट्रली बस यहाँ मात्रै होइन, यो के भन्छ नेपालगञ्जमा पनि चलाउन सकिन्छ, त्यसै गरी भैरवा बुटोल पनि चलाउन सकिन्छ, अनि वीरगञ्ज सिमरा पनि चलाउन सकिन्छ, त्यसै गरी जनकपुर ढल्के पनि चलाउन सकिन्छ, धरान विराटनगर पनि चलाउन सकिन्छ। चलाउन सक्ने ठाउँहरू धेरै छन्। त्यसैले चाहिँ यो चाहिँ जुन उठाउनु भएको छ एकदम जायज कुरो उठाउनु भएको छ, त्यसतर्फ चाहिँ यो सरकारले सोच्नुपर्ने अवस्था रह्यो। अब चाहिँ यो अब अलिकति समष्टिगत रूपमा कुरा गर्नुपर्दा अहिले बजेटको राजस्व चाहिँ उठ्ने क्रम चाहिँ घट्दै गइरहेको अवस्था भएको हुनाले यो वर्ष पोहोरको बजेटभन्दा यो वर्षको बजेट केही सङ्कुचित हुने अवस्था छ। त्यसै हुनाले अब हामीले त्यसलाई पनि ख्याल गर्नुपर्ने छ। एकातिर भने अर्को चाहिँ इरान युद्धले गर्दा हाम्रो चाहिँ एकदमै मूल्य वृद्धि अनि यो पेट्रोलियमको अभाव लगायत र अनि भिटामिनको पनि अभाव, त्यसले गर्दा यो वर्ष धेरै आयोजनाहरू सम्पन्न हुन लागेका आयोजना पनि रोकिएको अवस्था छ। हामीले नेक्स्ट इयर चाहिँ यसलाई पनि एड्रेस गरेर जानुपर्ने अवस्था छ। त्यसले गर्दा अलिकति परिस्थिति चाहिँ एकदमै सहज चाहिँ छैन। सहज नहुँदा नहुँदै पनि अधिकतम गर्न सक्ने कुराहरूमा अब राष्ट्रिय योजना गर्छ।
हस् हस्, समृद्धिका लागि सार्थक संवाद सुदूरपश्चिम कचहरीको पहिलो संस्करणको पहिलो सत्र सम्भवतः यो सार्थक नै भयो होला। हामीले भन्दा पनि त्यो सार्थकताको मापन चाहिँ तपाईँहरूका ती प्रश्नहरूले गर्छ, किनभने साझा बहस र छलफलले नै, मन्थनले नै हामीलाई निष्कर्षमा पुर्याउन सक्ने हो। यहाँ 1-1.5 घन्टाको छलफलमा उहाँहरूले जनाउनु भएको प्रतिबद्धता अर्को संस्करणमा आउँदाखेरि फेरि प्रश्न उठाउन सकिन्छ, प्रश्न उठाउनु पनि पर्छ। त्यसले गर्दा नै बाधे बाधे जाते तत्त्वबोध हुन्छ। छलफलमा सहभागिता लागि प्रमुख सचिवज्यूलाई हार्दिक आभार, उपाध्यक्षज्यूलाई र योजना आयोगका सदस्य तिनैजनालाई आभार व्यक्त गर्दै प्रश्न गर्ने, गर्न नपाउने र प्रश्नको पोको सङ्गालेर राख्ने र सबैले परोक्ष रूपमा पनि हामीलाई हेर्ने सबैप्रति आभार व्यक्त गर्दै यो श्रृङ्खला यहीँ टुङ्गिन्छ। नमस्कार।
सुदूरपश्चिम कचहरी समृद्धिका लागि सार्थक संवाद।
यही जेठ 2 र 3 गते धनगढीस्थित सौरा स्क्वायरमा।